विशेष गरेर आज हामी बेलका नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अशोक कार्कीज्यूले हिजो बेलका कस्तो थियो, कस्तो बनाउने र नयाँ योजनासहित विशेष गरेर कृषि, हामी यो विशेष कृषि विकास शाखामा छौँ। यहाँबाट चाहिँ कस्तो किसिमको यहाँको बेलकाका जनतालाई चाहिँ कृषि व्यवस्थित आधुनिकीकरण र कृषिमा उर्वर र व्यवस्थित गर्न विभिन्न योजनाहरू अगाडि बढे त अहिलेसम्म कस्तो थियो कृषि, कस्तो बनाउनु र नयाँ योजनासहितको हामीले यहाँ विशेष गरेर कृषि विकास शाखाको प्रमुखज्यू हुनुहुन्छ, उहाँसँगै छोटो कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सरलाई। विशेष गरेर यो बेलका नगरपालिकाको उन्नति प्रगतिलाई कृषकलाई आफ्नो यो पेसामै आत्मनिर्भर बनाउनको लागि नगर प्रमुखज्यूबाट र कृषि शाखाको प्रमुखज्यूबाट के कस्ता योजना थिए हिजो, के के तयार भएर अब कस्तो बनाउने योजनामा मल बिउसहितको तपाईँको रासायनिकदेखि लिएर सिँचाइदेखि लिएर विभिन्न के कस्ता कामहरू गर्नुभयो त सर?
सर्वप्रथम त सरलाई धन्यवाद र यस टेलिभिजन मार्फत चाहिँ हामीले यस बेलका नगरपालिकामा विगतको वर्षदेखि नै यस कृषि क्षेत्रमा कसरी कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ भन्ने सन्दर्भमा मेरो केही भनाइ राख्न मलाई अवसर दिनुभएकोमा म सर्वप्रथम त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कृषि भन्ने बित्तिकै किसान र कृषिमा र बालीमा उत्पादन र उत्पादकत्वसँग जोडिने विषय हो। सर्वप्रथम अगाडिको वर्षहरूकोमा कुरा गर्दाखेरि विगतमा यस नगरपालिकामा भनेको किसानहरूले आत्मनिर्भर हुने कुरादेखि लिएर उत्पादन, उत्पादकत्व, कृषिको ज्ञान, तालिमसँग सम्बन्धित विषयमा त्यति धेरै उहाँहरू परिचित र अभ्यस्त हुनुहुन्न थियो। क्रमागत रूपमा यस नगरपालिकाको स्थापना तत्पश्चात यस नगरपालिकामा अहिले नयाँ नगर प्रमुखको रूपमा आउनुभएको नगर प्रमुखज्यू अशोक कार्कीज्यू पश्चात चाहिँ हामीले विभिन्न
पहिला कस्तो थियो, उहाँले कस्तो बनाउनु त कृषकलाई चाहिँ मल बिउको व्यवस्था, उर्वर किसिमको, कृषिमा आत्मनिर्भर नयाँ किसिमको बिउ बिजन कतिको व्यवस्थापन कस्तो परिवर्तन भयो त सर?
पहिला चाहिँ हाम्रो यस नगरपालिकामा जुन उत्पादकत्व रहेको क्षेत्र थियो त्यस क्षेत्रलाई पुग्ने गरी मल बिउ बिजनको अलिकति समस्या रहेको अवस्थामा चाहिँ हामीले विभिन्न यो कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङसँग चाहिँ गएर बारम्बार गएर उहाँहरूसँग समन्वय गरिसके पश्चात चाहिँ हामीलाई आवश्यकता अनुसारको अहिले मलको व्यवस्थापन भएको छ। तर पनि हामीले त्यो मललाई चाहिँ अझै रासायनिक भन्दा पनि अर्ग्यानिक मलमा हामीले किसानहरूलाई आत्मनिर्भर गराउनको लागि हामीले वार्षिक रूपमा हाम्रो नीति तथा कार्यक्रममा नै अर्ग्यानिक खेतीमा हामीले किसानहरूलाई प्रोत्साहन गरिरहेका छौँ र त्यस अनुसार नै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब यसमा म अलिकति कुरो जोड्न चाहेँ, हामीले कसरी किसानहरूलाई त्यस सन्दर्भमा सहयोग गरिरहेछौँ त भन्दाखेरि यो विभिन्न तरकारीको बिउ बिजनहरू, धानको, मकैको बिउ बिजनहरू वितरण अनुदानमा वितरण गर्ने र साथसाथै त्यसमा चाहिँ प्राविधिक सल्लाह सुझाव सहयोग गर्ने र सोही अनुरूप चाहिँ त्यसको अझै उत्पादन बढाउनलाई, उत्पादकत्व बढाउन चाहिँ नगरपालिकामा सञ्चालन भएको कस्टम हायरिङ सेन्टर भन्छ, यसलाई चाहिँ हामी कृषि यन्त्रीकरणसँग पनि जोडेर भन्न सक्छौँ। र यसबाट चाहिँ भनेको हाम्रो नगरपालिकाले बाहिर जुन रेटमा चाहिँ कृषि यन्त्र उपकरणहरू कल्टिभेटर, रोडा
विशेष गरेर आज हामीले चाहिँ बेलका नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अशोक कार्कीज्यूले र यहाँको कृषि विकास शाखाका प्रमुखज्यूले विशेष गरेर स्रोत साधन पनि यहाँ तपाईँहरूले चाहिँ धेरै यतापट्टि पनि छन्। यो चाहिँ अहिले तपाईँको चाहिँ अहिले यो असार भएकाले धेरै स्रोत साधन चाहिँ साइडमा युजका लागि गएका छन्। त्यसले गर्दा चाहिँ यहाँ केही साधन मात्रै चाहिँ पहिले राखेको मात्रै छन्, युजवाला चाहिँ साइडमा छन्। तर तपाईँहरूले यहाँ एउटा देख्न सक्नुहुन्छ यो त्यहाँनिर र यतापट्टिदेखि यहाँनिर पनि धेरै स्रोत साधनहरू चाहिँ अहिले छन्। तिनी विविध कुरामा साधनहरू चाहिँ के कस्ता छन्, कसरी सेवा सुविधा चाहिँ बेलुकाले जनतालाई आत्मनिर्भर उत्कृष्ट व्यवस्थित बनाउनलाई चाहिँ अगाडि बढिरहेछन् त? सर, छोटो विषय गरेर चाहिँ स्रोत साधन त हामीले यहाँ देख्यौँ युजमा गएका छन् होइन, कतिको पहिला र अहिले यी स्रोत साधन आएपछि कृषिमा उत्साह, अब कृषक नै बन्ने, कृषक बजेर चाहिँ बेलुकामा चाहिँ आत्मनिर्भर बन्ने त्यस्तो छ त जनतामा?
कसरी प्रयोग भइरहेछ यसलाई। अब यो कुरो मैले कसरी जोड्न चाहेँ भने अब योभन्दा अगाडि भनेको चाहिँ हामीलाई एउटा एक कट्ठा खेतमा जोत्दाखेरि धान रोप्दाखेरि भनेको धेरैजना जनशक्ति चाहिन्थ्यो। तर अहिले चाहिँ हामीसँग जब यो कृषि यन्त्र उपकरणहरू भइसके पछाडि चाहिँ एउटा ट्र्याक्टरले आधी घन्टा 15 मिनटमा चाहिँ 10 जना 20 जनाको काम चाहिँ क्षणभरमै सम्पन्न गर्ने देखिएको छ। र मैले अब यहाँ हजुरलाई देखाउन चाहेँ, यो चाहिँ भनेको हाम्रो कल्टिभेटर भन्छौँ, यो हाम्रो प्राइमरी इम्प्लिमेन्टेसन हो, प्राइमरी।
यसलाई हजुर हजुर
त्यस्तै गरी यो चाहिँ हाम्रो ट्यान्डम डिस्क ह्यारो हो।
यो यसलाई
हजुर, यो भनेको चाहिँ सबै प्राइमरी कल्टिभेसनमा पर्छ, भनेको प्रारम्भिक रूपमा खेतलाई खेत जोत्नु पर्यो भने प्रारम्भिक रूपमा यो चलाउने। त्यो भनेको चाहिँ आलु लाउने मेसिन हो, आलु रोप्ने मेसिन।
हजुर यो पूर्वाधार विकास तथा कृषि यान्त्रिक प्रवर्धन केन्द्र होइन त?
हजुर हजुर, त्यो भनेको चाहिँ आलु खन्ने मेसिन हो।
जस्तै यो चाहिँ सर यो
अहिले आलु खन्ने मेसिन हो त्यो चाहिँ।
ओ यसले चाहिँ कसरी खन्छ सर यो?
यसले भनेको चाहिँ हामीले ट्र्याक्टरमा यसलाई जडान गरिसके पछाडि ट्र्याक्टरमा पछाडि पिटिओ जडान गरेको हुन्छ, पिटिओको सञ्चालन मार्फत चाहिँ यो अगाडि सर्दै गए पछाडि
हजुर हजुर जस्तो त्यो ट्र्याक्टर जस्तै हामीले यहाँ त्यो जोडेको पिटिओ जडान गरिसकेपछि यहाँको आलु सबै आफै खन्छ, त्यसले खन्नु परेन भने आधुनिक छ।
सबै आफै खन्छ, त्यसले परेन। हजुर, अब यो हाम्रो नगरपालिका चाहिँ एउटा सरकार भइसके पछाडि सरकारले आफ्नो सबै यो यन्त्र उपकरणहरू सदैव यसलाई सञ्चालन गर्ने भन्दा पनि प्रविधि भित्र्याउने भन्ने एउटा मान्यता हो।
हजुर
हामीले प्रविधि मात्रै भित्र्याइदिने हो, त्यस पछाडि भनेको किसानहरूले आफै आवश्यकता महसुस गर्नुहुन्छ र यो चाहिँ प्राइभेट सेक्टरमा पनि यसको चाहिँ प्रविधि विधिहरू चाहिँ यहाँनिर आइसक्छ र त्यस पछाडि प्रयोगमा आउने हुन्छ।
जस्तो सर यो यतापट्टिको साधन छ नि, यसको बारेमा पनि थोरै छोटो कुरा गरियौँ है।
यो भनेको चाहिँ अहिले हाम्रो मर्मतको क्रममा रहेको चाहिँ हाम्रो धान काट्ने मेसिन भयो।
हजुर हजुर
यो चाहिँ हातबाटै सञ्चालन हुन्छ।
यो चाहिँ खास के हो, यो निकै स्रोत साधन जोडिएको चिज छ, यसले चाहिँ कसरी यो युजमा आउँछ?
यो पनि धान काट्ने मेसिन हो सर। यो पनि ट्र्याक्टरमै जडान हुन्छ। ट्र्याक्टरको अगाडिपट्टि जडान गरिसके पछाडि चाहिँ यसलाई हामीले धान यसबाट चाहिँ धान काट्न सक्छौँ। यो चाहिँ अहिले मर्मतकै क्रममा रहेकोले अहिले यो दुईवटा मर्मतको क्रममा छ।
यस युजमा हुने साइडमा गइसके, नहुने चाहिँ अहिले स्टोकमै छन्।
युजमा अहिले यतिखेरको समयमा भनेको अब धान रोप्ने बेला भयो, त्यो भएकोले चाहिँ कल्टिभेटर र रोटाभेटर चाहिँ सबै अहिले वडा टप्पु क्षेत्रमा वडा नम्बर 4मा वडा नम्बर 3मा सबै जोत्न जानुभएको छ यतिखेर
हजुर विशेष गरेर कृषक समुदायलाई तपाईँले अब नयाँ योजना सहितको यहाँको नगर प्रमुख अशोक कार्कीज्यू र तपाईँ यो कृषि शाखाको प्रमुखज्यूले अब नयाँ योजना सहित कृषिमा राम्रो व्यवस्थित नम्बर 1 बेलुका बनाउन अब के गर्नुहुन्छ त?
योभन्दा अब नगर प्रमुखज्यू नयाँ आइसके पछाडि चाहिँ हामीलाई प्रारम्भिक रूपमा हामीलाई उहाँले कसरी निर्देशन दिनुभयो अथवा कसरी व्यवस्थापन गरिदिनु भयो भन्दाखेरि अब जति पनि हाम्रो यहाँनिर रहनुभएका हाम्रो सेवा सुविधाबाट वञ्चित रहनुभएका किसानहरूलाई चाहिँ सुरुमा एकट्ठा गरेर उहाँहरूको पहिचान गरेर व्यक्ति व्यक्तिलाई हामीले सिँचाइ टनेल बिउ बिजन वितरण गऱ्यौँ। यो दुई आर्थिक वर्षसम्म उहाँकै निर्देशनअनुसार हामीले त्यसरी सञ्चालन गऱ्यौँ। अबको वर्षबाट चाहिँ हामीले समिति सबैबाट चाहिँ एउटा निर्णय गरेको छौँ। हामीले अब सक्दो व्यक्तिगतलाई दिनुपर्ने भन्दा पनि अब अलिकति समूहबाट सामूहिक रूपमा चाहिँ खेती प्रणालीलाई अझै बढावा दिने। अब त्यो भन्दैमा हामीले निमुखा किसान जो चाहिँ समूहमा आबद्ध हुनुहुन्न उहाँहरूलाई
यो जुन जेसिबी छ यो पनि यो कृषक दाजुभाइलाई नै उपयोगका लागि हो, यसले चाहिँ के सहयोग प्रदान गर्छ?
पनि हजुर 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 उहाँहरूको लागि यो जेसिबीले, यो जेसिबी भनेको चाहिँ नगरपालिकाको योजनाहरूमा सञ्चालन हुने हो।
हजुर हजुर हजुर।
यसको चाहिँ भनेको यो कस्टम हायरिङभित्र पर्दैन, तर पनि हामीले भाडाहरू यसको चाहिँ लिएर सञ्चालन गरेको छौँ। तर यो चाहिँ हाम्रो कस्टम हायरिङभित्र पर्दैन। कस्टम हायरिङ भन्नाले चाहिँ नितान्त कृषि प्रयोजनको लागि हुने यन्त्र उपकरणलाई।
अब अन्तिममा कृषकलाई सन्देश सुझाव र नगर प्रमुखज्यूले अझै कृषिलाई व्यवस्थापन गर्नु के गर्नु पर्ला तपाईँको विचारमा?
अब भनेको चाहिँ अबको आर्थिक वर्ष अबको सुरुवातीमा चाहिँ म सबै किसान दाजुभाइहरूलाई के आह्वान गर्न चाहन्छु, हामीले अब तपाईँहरू भनेको अब सामूहिक रूपमा कृषक समूह दर्ता गरेर हाम्रो नगरपालिकाको कृषि विकास शाखामा आउनु होला। हामीले जति जे सेवा प्रवाह उपलब्ध गराउन सक्छौँ त्यो चाहिँ अब हामीले समूह मार्फतबाट चाहिँ अलिकति प्रभावकारी पनि हुने र थोरै हाम्रो स्रोतले पनि धेरैजनालाई सामग्री सेवा सुविधा उपलब्ध गरेर त्यसको प्रभावकारिता अभिवृद्धि हुने भएकोले चाहिँ अब सामूहिक रूपमा कृषक समूह दर्ता गरेर हामीसँग चाहिँ अब सूचना प्रकाशन हुन्छ माघको यो कार्यक्रमको, त्यसमा चाहिँ आबद्ध भइदिनु हुन र नगरपालिकाले जे जस्तो हाम्रो कार्यक्रमहरू सशर्तको र समानीकरणको ज्ञान केन्द्र मार्फतबाट र कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ यहाँ उदयपुरबाट चाहिँ जे जस्तो सुविधाहरू हुन्छ त्यो सुविधाहरूको हजुरहरूले चाहिँ लाभ लिइदिनु हुन र त्यसको ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
बेलका नगरपालिकाको समृद्धि विकासमा शुद्ध सफा पानी जनताको व्यवस्थापनको लागि 9 नम्बर वडा र 3 नम्बर वडाको लागि विशेष गरेर नगर प्रमुखज्यू, यहाँको वडाध्यक्षज्यू र स्थानीय सम्पूर्ण मिलेर कस्तो थियो खानेपानीको व्यवस्था कस्तो बनाउनु र अब नयाँ योजनासहित शुद्ध सफा पानी र घर घरमा व्यवस्थापन गर्न के कस्ता अशोक कार्कीज्यूले कस्तो थियो कस्तो बनाउनुपर्छ, यिनै विविध विषयमा कुराकानी गर्न हामीले विशेष गरेर चाहिँ यहाँ नगर प्रमुखज्यू नै आफू स्वयं उपस्थित हुनुभएको छ र स्ट्रक्चर निर्माणाधीन अवस्थामा छ। केही समयमा नै यो निर्माणाधीन सम्पन्न भएर जनताका घर घरमा चाहिँ शुद्ध सफा पानी व्यवस्थापन हुनेछ। विशेष गरेर हामीले यो बेलका नगरपालिकाको समृद्धि विकासमा शुद्ध सफा पानी घर घरमा पुर्याउनको लागि नगर प्रमुखज्यूले कस्तो किसिमको चाहिँ पहल योजना ल्याएर छुट्टो चाँडो र एकदम व्यवस्थित किसिमको खानेपानीको व्यवस्था अगाडि बढाइराख्नु भएको छ। छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुर न्युज 9 टेलिभिजन मेयर साहबज्यू।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
विशेष गरेर यो एकदमै स्ट्रक्चर हजुरले चाहिँ निर्माण तयार गरिराख्नु भएको छ, कति लगानीमा यो तयार गर्नु हजुर?
पहिलो यहाँलाई हार्दिक स्वागत छ। यो बेलका नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित रहेको चाहिँ बेलका रामपुर खानेपानी जुन आयोजना छ, यसलाई चाहिँ नि आयोजना गर्ने क्रममा हाम्रो भर्खर यसै सिलसिला कुद्ने क्रममा वडा नम्बर 9 का वडाध्यक्ष हाम्रो स्वर्गीय पदमबहादुर खड्का केही दिन अगाडि उहाँको मृत्यु भएको छ, 13औँ भएको छ। हामीले 10 गते यो शिलान्यास गर्दा गर्दै उहाँको त्यो बिचमा उहाँको घटना भएकाले हामीले उहाँकोलाई पनि सम्मान गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै हामीले चाहिँ स्वर्गीय पदमबहादुर खड्का स्मृति रामपुर खानेपानी आयोजना भनेर तय गरेका छौँ। यसको जम्मा 10 करोडको आयोजना हो यो। अहिले ठेक्का प्रक्रियाबाट 6.5 करोडमा ठेकेदार लिनुभएको छ र यो चाहिँ हामीलाई एक वर्षभित्रमा सक्ने गरी योजना तयार गरेका छौँ। अहिले
कति हजार जनतालाई चाहिँ यसले पुग्छ मेयर साहबज्यू?
यो झन् हामीसँग अहिले यस भेगका 9 र 3 नम्बरको झन्डै 3200 धाराहरू हामीले चाहिँ विस्तार गर्ने तयारी गरेका छौँ।
3200 जनतालाई हजुर।
यस क्षेत्रमा अब अत्यन्तै ट्रिटमेन्टसहितको प्लान र अत्यन्तै राम्रो कल्चरल ट्रिटमेन्ट राम्रो भएकाले उहाँहरूले जुन काम 10 गते गरेको काम अहिले पाइपहरू सामान सबै झरिसक्नु भएको छ। आज एउटा पाइपलाइन पनि व्यवस्था हुँदैछ। हुन त बर्खाको सरकारको काम भन्ने होला, तर हामीसँग समय कम भएकाले ठेक्का प्रक्रिया गर्दा ढिलो भएको छ र हामी चाँडै नै यो काम चाहिँ नै मलाई लाग्छ एक वर्षभित्रमा हामीसँग घर घरमा धारा पुर्याउने गरी तयार गरिरहेका छौँ।
अब नयाँ योजना चाहिँ विशेष गरेर नगरपालिकाभरि जुन यो एउटा मुख्य योजना यो हो, अन्य योजना चाहिँ खानेपानीमा कस्ता किसिमको अगाडि बढ्दैछ?
हो, खानेपानी योजनामा बेलुकामा झन्डै नै 2 दर्जन खानेपानीहरू निर्माणाधीन अवस्थामा छन्। हामीसँग लिफ्टिङवाला खानेपानी योजना चाहिँ वार्ड नम्बर 7, 8 र 6 मा सुरुवात हुँदैछ भने हामीसँग अरू ठुलो योजना चाहिँ यहाँ तिलबारी खानेपानी आयोजना छ, रामपुर खानेपानी पत्र चलिरहेको छ, त्यस्तै गरेर गलफुडिया खानेपानी आयोजना छ, त्यस्तै गरेर आम्बासी खानेपानी आयोजना छ, तपसी खानेपानी आयोजना, यस्ता योजनाहरू जुन निर्माणाधीन, यसलाई पनि हामी अब एक वर्षभित्रमा सबैलाई निर्माणाधीन अवस्थालाई सम्पन्न गरेर कमसेकम एक घर एक धारा र ट्रिटमेन्टसहितको शुद्ध खानेपानी योजना चाहिँ पुर्याउन लक्ष्यमा लागेका छौँ।
विशेष गरेर अब जनताको जुन आशा भरोसा छ, अब नयाँ योजनासहित व्यवस्थित गर्नका लागि अरू योजना चाहिँ केही नयाँ आउने योजना अबको वर्षमा 2 वर्षमा त्यस्ता के छन् हजुर?
हो, खानेपानी मैले यहाँलाई भने योजनाहरू त हामीसँग धेरै छन्। जस्तो मैले भने खानेपानीको सेक्टरमा मैले कुरा गरिराख्दाखेरि हामीसँग झन्डै झन्डै बेलुका बासी झन्डै 54,000 बेलुका जुन बासी छौँ उहाँहरूकोले वास्तवमा पिउने पानी जुन स्वस्थ पिउने पानी हो नि, वास्तवमा पानीको कारणले म त यहाँलाई भनिदिउँ झन्डै 90% रोग चाहिँ खानपानका आधारमा लाग्छ। त्यसमा पनि पिउने पानी र त्यो पानी स्वच्छ हुनुपर्छ, ट्रिटमेन्ट सहितको हुनुपर्छ। त्यसको लागि हामीले त्यो कुरा हामी सचेत छौँ, हामी लागेका छौँ र बेलुका जनतालाई स्वच्छ पिउने पानी खानको लागि हाम्रो कार्यकालमा सम्पन्न गर्छौँ।
विशेष गरेर जनतालाई चाहिँ यो शुद्ध सफा पानीको अहिले हामी निर्माणाधीन अवस्थामा छौँ, केही सन्देश सुझावहरू खानेपानी सम्बन्धीको अलिकति बताइदिनुहोस् न मेयर साहब नगरपालिका।
अब खानेपानी चाहिँ अहिले यहाँहरूले हामी म भन्छु, हामी जसरी बेलुका बासीलाई जुन प्रयास गरेका छौँ हामीले खानेपानी शुद्ध खुवाउनेलाई, हामीलाई एक वर्ष अझै लाग्छ सम्पूर्ण गर्नलाई। तबसम्म तपाईँहरूको घरमा जुन पानी छ त्यो पानी बर्खायाममा धमुलिए बाढीबाट आएको विभिन्न ठाउँबाट ढलमिसिए ठाउँबाट आउन सक्छ। पानी उमालेर बोइल गरेर खानलाई म हार्दिक अनुरोध गर्छु र पानी छोपेर राख्ने र अहिले पानीको मुहानहरू वर्षाले गर्दा धमिलिएको फोहोर भएको अवस्थाले यतिखेर अहिलेको विकल्प छैन, हामीले पानी उमालेर नै खाने हो। र हामी एक वर्षभित्रमा बेलुकाको विकास भनेको चाहिँ मानव विकास पनि हो।
मानव विकास।
मानव विकासमा समृद्ध स्वास्थ्य हो, त्यसको शिक्षा हो र स्वास्थ्यको लागि पहिलो आयाम नै पिउने पानी भएकाले पिउने पानी स्वस्थ हुनुपर्छ भन्ने कुरामा बेलुका सरकार सचेत छ, त्यही कारणमा लागेका छौँ।
हवस् त विशेष गरेर बेलका नगरपालिकाको समृद्धि विकासमा हिजो जनताले यहाँको समृद्धि विकासमा शुद्ध सफा पानी र व्यवस्थापनका लागि नगर प्रमुखज्यूलाई अशोक कार्कीज्यूलाई अमूल्य भोट दिएर जिताउनु भएको छ। त्यही अनुसारको परिणाम चाहिँ यी निर्माणाधीन अवस्थामा विभिन्न स्रोत साधनहरू विभिन्न किसिमका चाहिँ खानेपानीका त्यस्ता धेरै योजनाहरू सम्पन्न भइरहेछन्। त्यसमध्येमा यो रामपुर खानेपानी एउटा नमुना हो भन्दै फेरि पनि अर्को योजनामा तपाईँहरूलाई भेट गर्दैछु। हवस् त, thank you very much.
हस्।
आज हामी बेलका नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अशोक कार्कीज्यू र सम्पूर्ण वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यू र सम्पूर्ण टिमले बेलकालाई कस्तो थियो, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, पर्यटक यी विभिन्नमा पर्यटनका लागि एउटा महत्त्वाकाङ्क्षी सम्पूर्ण योजनालाई समेटेर डकुमेन्ट्री निर्माण गरिरहेछौँ। त्यही विशेष कुराकानी गर्न बेलका नगरपालिका वार्ड नम्बर 9 को कावा वडाध्यक्षजी हुनुहुन्छ। उहाँसँग हामीले विशेष यहाँको विकास, समृद्धि, उन्नति र प्रगति, हिजोको अवस्था र अबको अवस्था सम्पूर्णलाई समेटेर चाहिँ हामीले छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ अध्यक्षजी हजुरलाई न्युज।
हजुरलाई धन्यवाद छ।
विशेष गरेर बेलका नगरपालिका हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अब कस्तो बनाएर चाहिँ के के योजनालाई परिवर्तन गराएर सेवा सुविधा सहितको अलिकति विकास योजना उपलब्धि र जनतालाई सेवा सुविधा सहितको केही विशेष कुरा राखिदिनुहोस् न सर।
अब अहिले चाहिँ भन्नुपर्दा तपाईँको नेपाल सरकारको नीति तथा कार्यक्रममै भित्र टेकेर हामीले काम गर्नुपर्ने हुन्छ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ अब पहिले गाविस हुँदाखेरि र अहिले नि धेरै नि विकासका लहरहरू धेरै नि अब तपाईँको एउटा स्कुल इक्जाम दिनलाई नै गाईघाट पुग्ने अवस्थामा अहिले प्रत्येक वडामा 3वटा 4वटा होइन एउटा मावि अब यो शिक्षा क्षेत्रपट्टि भए बाटाघाटाहरू अब अहिले हामीले पनि सोचेर पनि यो टाइम लाग्दो रहेछ। एकैचोटि विकास भने त यो विकास हुने काममा चाहिँ के हामी भनेर लाग्नुपर्ने रहेछ क्या, मै मात्रै गर्छु भन्ने हिसाबले भन्दा पनि हामी भयौँ भने सबै साथ पाइयो।
हामी भन्यो भने सबैको साथ पाइयो।
अब बल्ल बल्ल हामी यो सबैभन्दा ठुलो समस्या भनेको यहाँ खानेपानीको थियो। हामी जुन दिन निर्वाचित भएर आयौँ त्यो दिनदेखि मन्त्रालय धाउँदा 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 गरेर अहिले 7 करोडको काम हुँदैछ, यहाँ देखिहाल्नुभयो खानेपानी होइन।
खानेपानी।
यसको यस चाहिँ हामीले यो वार्ड नम्बर 9लाई मात्रै नभएर पनि अरू छेउ छिमेकी वडाहरूलाई शुद्ध यो खानेपानीको समस्याको लागि निर्मल हुँदैछ होइन। यो पनि एउटा हाम्रो भनौँ न हाम्रो पालामा एउटा जनताको लागि खानेपानीको समस्याको लागि चाहिँ हल हुँदैछ, यो एउटा कुरो भयो। अब बाटाघाटाको यो हामीले चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ यो रिङ रोड भन्ने एउटा ऊ छ रोड, यसलाई चाहिँ हामी डिपिआर गर्ने तयारीमा छौँ होइन। अब यी
विशेष गरेर तपाईँ के भन्न चाहनुहुन्छ अब यो 8, 9 नम्बरका वडावासीलाई, सम्पूर्ण नगरवासीलाई यहाँको विकास परिवर्तनका लागि अब कस्तो बनाउनुहुन्छ त अब चाहिँ नयाँ योजना?
जुन म्यान्डेट लिएर हामी चाहिँ जुन जनता घर दैलोमा गएका थियौँ होइन, अहिले हामीले धेरै कामहरू धेरै उपलब्धिहरू गरिसकेका छौँ। बाटोघाटोहरू भए, कलभर्टहरूदेखि लिएर सानो सानो पुलका अब वडाको बजेटको हिसाबले हामीले के चाहिँ गर्न सक्छौँ र हामीले गर्नुपर्ने पनि प्रदेश र चाहिँ तपाईँको केन्द्रलाई हो होइन।
केन्द्रलाई हो।
यसमा पनि तपाईँको विभिन्न प्राविधिक कुराले गर्दा टाइम लाग्दो रहेछ भन्ने बित्तिकै जुन जनताहरूले चाहिँ के सोच्नुहुन्छ नि, आज हामीले पुऱ्याइ गयौँ, अहिलेको तुरन्त काम देखिँदो रहन्छ कि जनताको सामु। यसलाई चाहिँ हाम्रो कार्यकालमा हामीले बोलेका वचनहरू चाहिँ हामी पुरा गर्ने तर्खरमा चाहिँ हामी लागिरहेका छौँ होइन। जनताहरूलाई म यही भन्न चाहन्छु,
तपाईँले चाहिँ के परिवर्तन गरेर दिनुभयो त 9 नम्बर वडालाई?
परिवर्तन होइन, जनताका यी दैनिकी कामहरूमा हामीले सहजीकरणमा हामी जहाँ पनि
विकासमा के परिवर्तन गर्नुभयो र दैनिकीमा के परिवर्तन गर्नुभयो?
दैनिकीमा त तपाईँको जनता परेका कामहरू घर दैलोमा पुगेर हल गर्दैका छौँ हो। अब कति त बोल्नै नसक्ने, अफिसै चिन्न नसक्नेलाई चाहिँ ठाउँमा पुऱ्याएर होइन डोर्याएर लगेर उहाँहरूको कसरी हुन्छ, यो तरिकाले भएन भने अर्को के चाहिँ त्यसको न्यूनीकरण गर्न सकिन्छ,
जसो भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, पर्यटकमा 9 नम्बरमा के परिवर्तन भयो त तपाईँलाई भोट दिएर जनतालाई जिताएपछि?
यो अब भइरहेको छ। अब यहाँ हिजो अस्ति यो कृषि बजारमा 20 लाखको काम भइरहेको छ हो।
कुन ठाउँमा कुन क्षेत्रमा भयो? हजुर हजुर।
अनि तपाईँको अब यो टप्पु एरियामा दुईवटा कलभर्टहरू हुँदैछ बाटोको लागि हो। अनि यो रिङ रोडलाई चाहिँ एकखेप हामीले ग्राभेल गरेर त्यसलाई चाहिँ केही अब वडाको बजेटको आधारमा अब त्यही नै हो हामीले काम गर्ने भनेको। अनि तपाईँहरूको हाम्रो चाहिँ के देखिँदो रहेछ भने यो वडाको सीमित बजेटले अनि हाम्रो 20वटा टोल विकास छ यो 9 नम्बर वडामा, सबैलाई छर्दाखेरि तपाईँ के हुन्छ भने हामीलाई कस्तो एकैचोटि एकै ठाउँ काम गर्न पनि अप्ठ्यारो रहेछ।
हजुर हजुर।
तँलाई त्यो टोल विकासले पनि भोट दिएका, हाम्रो चाहिँ के हो यसमा धेरै गाह्रो हुनाले चाहिँ हाम्रो यो नदेखिनु कारण चाहिँ के हुन्छ भने यो छरिएर काम गर्नुपर्ने हुनाले।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ? परिवर्तन विकास बेलका उन उत्कृष्ट नमुना देशकै राम्रो र व्यवस्थित आधुनिकीकरण र विकासको लहरमा परिवर्तन हुन अब के गर्नु पर्ला?
नगर प्रमुखलाई म के भन्न चाहन्छु भने हामीले हिजो जुन बाचा बाँधेर जनता सामु आएको छौँ त्यो कतिसम्म हदसम्म सकिन्छ त्यो हामीले चाहिँ अघि बढ्नुपर्छ। तपाईँलाई हाम्रो साथ छ, त्यो म्यान्डेट लिएर हामी आउँछौँ होइन। र यसलाई कार्यान्वयन गर्दै हामीले बोलेका तपाईँले 20% पनि कार्यान्वयन सालै पछि गर्दै जानुभयो भने हामीले बोलेका कुराहरू पुरा हुन्छन् होइन। यसमा हाम्रो बोलीहरू पनि लाई चाहिँ कार्यान्वयन गरिदिनु हुन अनुरोध गर्दछु।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा बेलका नगरपालिका वडा 9 कार्यवाहक अध्यक्ष हजुरलाई धन्यवाद छ। Thank you.
हुन्छ, मलाई दुई शब्द जनताको सामु बोल्न दिनुभएकोमा तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much. विशेष गरेर बेलका नगरपालिकाको समृद्धि विकासमा कृषि तथा भूमि व्यवस्थापनको कार्यकक्षमा हामी प्रमुखसँग छौँ। कृषि व्यवस्था सम्बन्धी विशेष गरेर कृषिलाई व्यवस्थित आधुनिकीकरण, कृषिमै आत्मनिर्भर बनाउनलाई के कस्ता प्रयास छन् र भूमिलाई व्यवस्थापन, गरिब दुखी सुकुम्बासीलाई पनि व्यवस्थापन होइन त, यी सम्पूर्ण हामीले कुरा गर्ने गर्छौँ।
तर व्यवस्थापन गर्ने व्यक्तिले चाहिँ अब कस्ता कामहरू भएछन्, कसरी व्यवस्थापन गर्नुहुन्छ र कतिलाई व्यवस्थापन गर्नुभयो, कति कृषकलाई व्यवस्थित आधुनिक आत्मनिर्भर गर्नुभयो, यी सम्पूर्ण विषयमा छोटो कुरा। स्वागत छ म्याम न्युज 9 टेलिभिजनमा।
हजुर नमस्कार।
विशेष गरी कृषि तथा भूमि व्यवस्थापन कार्यकक्षमा हजुर प्रमुख हुनुहुन्छ। कृषकलाई राम्रो व्यवस्थित मल बिउको व्यवस्थापन के के तपाईँहरूले प्रदान गर्नुभएको छ?
हजुर, हाम्रो चाहिँ खास गरेर शाखाले बेलका नगरपालिकाको जति पनि रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित जग्गा, कृषियोग्य जग्गा प्रदान गर्नको लागि नेपाल सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरे बमोजिम सो राष्ट्रिय भूमिको कार्यविधिमा भएका निर्देशनलाई पालना गरेर अहिलेको चाहिँ यहाँ स्थानीय तहमा ऐलानी तथा पर्ती जग्गाहरूको विवरण सङ्कलन गर्ने, नापजाँच गर्ने कामहरू चाहिँ हाम्रो शाखाबाट हुन्छ र विशेष गरेर भूमि व्यवस्थापनको लागि चाहिँ हाम्रो शाखाले काम गर्ने गरेको छ।
विशेष गरी यो मुख्य अब के काम गर्नुहुन्छ त नयाँ चाहिँ?
अहिले हालसालै चाहिँ हामीले बेलका नगरपालिकाभरिको भूमिहीन दलित भनेर चाहिँ हामीले लगभग 600को सङ्ख्यामा हामीले विवरण सङ्कलन गरिरहेका छौँ र त्यसै गरी 1300को हाराहारीमा भूमिहीन सुकुम्बासीहरू छन् र 9000 10,000कै रेसियोमा चाहिँ अव्यवस्थित बसोबासीहरूको चाहिँ हामीले पहिलो लटको राष्ट्रिय भूमि आयोगको चाहिँ कार्यविधिमा दफा अनुसूची 4 र 3 बमोजिमको फारमलाई हामीले प्रयोग गरेर तथ्याङ्क सङ्कलन गरिसकेको छौँ र सोही कार्यविधिलाई टेकेर कार्यविधिमा भएको व्यवस्था बमोजिम अनुसूची 6 बराबरको के अरे त्यहाँको ढाँचा अनुसारको हामीले निसा किसानहरूलाई प्रत्येक के अरे निवेदकहरूलाई चाहिँ निसा वितरण गरेर ऐलानी जग्गाको नापजाँचहरू चाहिँ गरेर हामीले अहिले अफिसियली काम गरेका छौँ।
अन्तिममा नगर प्रमुखज्यूले अझै कृषि भूमि व्यवस्थापन अझै दक्ष राम्रो व्यवस्थित गराउन चाहिँ के गर्नु पर्ला तपाईँहरूको विचारमा?
अब नगर प्रमुखज्यूले अहिले चाहिँ हामीले अधिकांश हामीले जग्गा नापेर लिइसकेको छौँ, विवरणहरू लिइसकेको छौँ। अब चाहिँ भनेको चाहिँ स्थायी रूपमा चाहिँ किसानहरूले एउटा दिगो कृषि उपयोगको लागि र किसिमको चाहिँ स्टेबल उनीहरूको जग्गाको उपयोगको लागि दस्तावेज भनेको नै लाल पूर्जा हो।
हजुर,
लाल पूर्जा वितरणको लागि चाहिँ अब पहल गरिदिनुपर्छ भन्ने हाम्रो हजुर।
धन्यवाद। हवस् त, विशेष गरी कृषि तथा भूमि व्यवस्थापनको प्रमुखज्यूले यहाँको विकास परिवर्तन जनताको आशा भरोसाको कृषि तथा भूमि व्यवस्थापनको प्रमुखज्यूले विशेष कुरा राखिदिनु भएको र उनीहरूलाई व्यवस्थापनमा अझै आधुनिक र व्यवस्थित गरेर राख्ने आफ्नो विचार राखिदिनु भएकोमा धन्यवाद छ।
हस्।
नगरपालिकाको समृद्धि विकासमा रोजगार सेवा केन्द्रमा हामी विशेष गरेर यहाँ उपस्थित छौँ। विशेष गरेर रोजगार सेवा केन्द्रको संयोजकज्यू हुनुहुन्छ। उहाँले विशेष गरेर बेलका नगरपालिकाको रोजगारको व्यवस्थापन अझै यहाँको विशेष गरेर यहाँका जनतालाई सेवा सुविधा कसरी प्रदान गर्नुभएको छ त छोटो कुराकानी गर्नेछौँ। स्वागत छ म्याम न्युज 9।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
विशेष गरेर यो रोजगार सेवा केन्द्र छ नि, खास यसले महत्त्वपूर्ण भूमिका नगरपालिकाबाट के कस्ता काम गरिरहेछ त?
हजुर, हाम्रो चाहिँ यो रोजगार सेवा केन्द्र चाहिँ तपाईँको 2075 सालदेखि चाहिँ स्थापना भएर सबै स्थानीय तहमा चाहिँ रोजगार सेवा केन्द्रहरूले काम गरिरहेछ। त्यसै गरेर बेलका नगरपालिकामा नै हामीले काम गरिराखेका छौँ। विशेष गरेर यो रोजगार सेवा केन्द्र मार्फत चाहिँ हामीले यस नगरपालिकामा भएका बेरोजगारहरूलाई चाहिँ सूचीकृत गर्ने, उहाँहरूको तथ्याङ्क सङ्कलन गर्ने र हामीलाई प्राप्त बजेट अनुसारका ती सूचीकृत भएका बेरोजगारहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकीकरण गरेर कसलाई चाहिँ पहिला रोजगार दिन आवश्यक छ त भनेर उहाँहरूलाई यहाँ हामीले रोजगारमूलक आयोजनाहरू छान्छौँ र त्यो रोजगारमूलक आयोजनाहरूमा एक आर्थिक वर्षमा उहाँहरूलाई चाहिँ जतिजना छानिन्छ उहाँहरूलाई न्यूनतम 100 दिन एक आर्थिक वर्षमा चाहिँ हामीले रोजगारी प्रदान गर्छौँ। यो रोजगारको विषयमा
नगर प्रमुखज्यूबाट चाहिँ के कस्ता व्यवस्थापन भएको छ त?
होइन, हामीले अब नगर प्रमुखकै मातहतमा रहेर गर्ने हो। यो सबै व्यवस्था नै उहाँले नै गरेको हो क्या।
अब नयाँ योजना के छन् तपाईँहरूका?
अब नयाँ योजना चाहिँ अब यो आर्थिक वर्षदेखि चाहिँ आउने आर्थिक वर्षदेखि चाहिँ रोजगार प्रवर्धन दशक मनाउने भनेर चाहिँ मन्त्रालयले एक खाले तयारी गरेको छ। अनि यसमा अहिले चाहिँ हामीले रोजगारमूलक आयोजनाहरू मात्रै सञ्चालन गर्न सकेका छौँ। यो पछाडि चाहिँ के अरे यो पछाडिको नीतिमा चाहिँ सिपमूलक सिपको पनि हामीले चाहिँ तालिमहरू प्रदान गर्ने भनेर चाहिँ एक खाले तयारी गरेको छ। मन्त्रालयले नै नीतिमा राखेर यसको चाहिँ तयारी गरेको छ। अनि श्रमसँग सम्बन्धित हामीले सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट गरिरहेछौँ। त्यो पछाडि हामीले चाहिँ वैदेशिक रोजगारमा जानुहुनेहरूको लागि चाहिँ
कति छन् अहिले बेलुकाबाट वैदेशिक रोजगारमा जाने?
वैदेशिक रोजगारीमा जाने त तपाईँको धेरै छन्, 1100 कति छ ठ्याक्कै चाहिँ मलाई थाहा भएन होइन।
बिर्सेँ। अनि उहाँहरूको चाहिँ श्रम स्वीकृति गर्नुपर्छ, यहीँबाट हुन्छ।
यहीँबाट हुन्छ, उहाँ जानु पर्दैन अहिले, जहीँको पनि नगरपालिकाको, नगरपालिका।
हामीले हजुर हजुर नगरपालिकाको सबै रोजगार सेवा केन्द्रले गरिरहेछ। अब त्यही यहाँबाट नभएको खण्डमा चाहिँ हामीले मन्त्रालयमा रेफर गर्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ त तपाईँ यो रोजगार सेवा केन्द्रको तर्फबाट?
अब हामीले चाहिँ यो बेलका नगरपालिकामा जति पनि बेरोजगार भएर रहनुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर कम्तीमा पनि सूचीकृत हुनको लागि फागुनमा चाहिँ हाम्रोमा चाहिँ फर्महरू खुल्छ। त्यति बेला चाहिँ सूचीकृत हुनको लागि हामी आह्वान गर्छौँ, त्यति बेला आएर सूचीकृत भइदिनुहोस्। यसको लागि यसले चाहिँ हामीलाई चाहिँ नगरपालिकामा चाहिँ कति बेरोजगारहरू चाहिँ छन् त भन्ने कुरा एउटा तथ्यगत रूपमा आउँछ पनि। त्यसपछि हामीले दिने सेवा सुविधा तपाईँहरूलाई अब चाहिँ हामीले अन्य ठाउँमा पनि उहाँहरूलाई रोजगारको लागि पठाउने भन्ने जस्तो तयारी गरिरहेछ सरकारले होइन। त्यसमा पनि हामीले लिङ्क गराउन सक्छौँ र हामीले अरू कुन कुन योजनामा पनि हाम्रा मान्छेहरूलाई रोजगार खोज्ने मान्छेहरूलाई चाहिँ लगाउन सक्छौँ भनेर हामीलाई त्यो एउटा तथ्य भयो भने सजिलो हुन्छ। सूचीकृत भइदिनको लागि आह्वान गर्छु। त्यस पछाडि हामीले अहिले वैदेशिक रोजगारीमा जानेहरूको यो श्रम स्वीकृति गरिरहेछौँ। कति मान्छेले चाहिँ तपाईँको बिचौलियासँग परेर चाहिँ तपाईँको 8,000मा हुने कुरा चाहिँ तपाईँले त्यसैले 16,000 17,000 20,000 लाएर गरिराख्नु भएको छ।
हजुर।
तपाईँहरू श्रम स्वीकृति गर्नु पर्यो भने नगरपालिकामा रोजगार सेवा केन्द्रमा सम्पर्क गर्नको लागि म आह्वान गर्छु।
देशैभरिका नगरपालिकामा
सबै रोजगार सेवा केन्द्रबाट हुन्छ, देशैभरि 753वटै स्थानीय तहबाट चाहिँ परेन, झन्झट गर्नु परेन, विराटनगर काठमाडौँ पुग्नु परेन तपाईँहरूलाई।
काठमाडौँ गइराख्नु परेन, आउने जाने खाने झन्झट गर्नु परेन।
त्यस पछाडि हामीले वैदेशिक रोजगारमा गएर अङ्गभङ्ग भएका अथवा मृत्यु भएको केसमा चाहिँ हामीले यहाँबाट वैदेशिक रोजगार बोर्डमा चाहिँ उहाँहरूको डकुमेन्टहरू पेसेर उहाँहरूले त्यो जुन उहाँहरूले आर्थिक सहायता पाउनुहुन्छ त्यहाँबाट त्यो आर्थिक सहायताका लागि हामी सहयोग गर्छौँ। त्यस पछाडि उहाँ गएर मृत्यु भएका बालबच्चाहरूको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था पनि वैदेशिक रोजगार विभागले गरिरहेछ, त्यसको लागि पनि हामी सहजीकरण गर्छौँ। धेरै सेवाहरू छन्। त्यस पछाडि अहिले भर्खरै चाहिँ हामीलाई अर्को पनि जिम्मेवारी दिएको छ, यो नगरपालिकामा चाहिँ बाल श्रम मुक्त नगरपालिका बनाउनको लागि हामीलाई चाहिँ एउटा फोकल पर्सनको रूपमा चाहिँ मन्त्रालयले फेरि अर्को जिम्मेवारी थपेको छ। यसको लागि पनि सबै यो रोजगारीमा लगाउनु हुने अथवा उहाँहरूलाई पारिश्रमिक दिएर काम गराउनु हुने सानो सानो बालबालिकालाई चाहिँ पढाइदिन्छु भन्ने न्युमा उहाँहरूले चाहिँ बाल श्रम शोषण पो गरिराख्नु भएको छ कि अब यस्तोको पनि खोजी हुँदैछ। कम्तीमा पनि उमेर पुगेका अथवा स्कुल नजाने मान्छेहरूलाई चाहिँ श्रम बालबालिकाहरूलाई चाहिँ त्यसमा चाहिँ नलगाउनु होला भन्न चाहन्छु। यी सबै हाम्रो रोजगार सेवा केन्द्रबाट दिने सुविधाहरू।
दर्शकहरू, विशेष गरेर बेलका नगरपालिका नगर प्रमुखज्यू, वडाध्यक्षज्यू, जनप्रतिनिधि र स्थानीय सम्पूर्णले बेलका कस्तो थियो कस्तो बनाउ त, विशेष गरेर हामीले स्थानीय बासिन्दालाई पनि उपस्थित गरेका छौँ। उहाँहरूको सुझाव सल्लाह र परिवर्तन विकास भयो भएन, कस्तो थियो कस्तो बन्यो, अब अझै कस्तो बन्नुपर्छ, यिनी सम्पूर्ण विषयमा हामीले विशेष कुराकानी गर्न हामीसँग सर उपस्थित हुनुहुन्छ, स्थानीय बासिन्दा। स्वागत छ हजुरलाई न्युज 9 टाइममा सर। विशेष गरेर बेलका नगरपालिकामा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल तपाईँहरूले टक्कै भोट दिएर जिताउनु भयो नगर प्रमुखज्यूलाई, वडाध्यक्षज्यूलाई, कस्तो थियो कस्तो बनाउँदै हुनुहुन्छ र अब कस्तो बन्नुपर्छ त सर?
अब मेरो लागि चाहिँ हजुर अब पहिले पनि ठिकै छ, राम्रै छ, अहिले बनाइराख्नुपर्छ। हामी जनतालाई चित्त बुझ्दै काम भइरहेको छ। अब खानेपानी पनि ठिकै छ हाम्रो।
खानेपानी क्षेत्रमा कस्तोको भएको छ?
अब यही वार्डको, यही 9 नम्बर वार्डको ढौडीवासीलाई चाहिँ अब कलको पानी आउँछ, यतापट्टि खोलाको पानी छ।
त्यही छँदैछ।
हामी ढौडीलाई त्यो उतापट्टिलाई चाहिँ हामी कलबाट निकालेर खान्छौँ।
हजुर हजुर।
यहाँ भने अब कुनै कर्मचारीहरूको यतिखेरसम्म राम्रै छ हजुर, भइरहेको छ।
विशेष गरेर अब रोड कस्तो थियो कस्तो बन्यो त रोड कहाँ कहाँ बन्यो जस्तो लाग्छ तपाईँलाई?
रोड ठिकै ठिकै छ, राम्रै छ। रोड अब यतै बनेछ, 9 नम्बरभित्रको मात्रै म भन्छु है। यतै ठिकै छ, यता त्यता कलपटहरू बनिरहेको छ, त्यता बन्छ। अलिकति हाम्रो ढौडीपट्टि चाहिँ अलिकति यहाँको जनप्रति चाहिँ चासो गएको छैन।
बनाइदिनु पऱ्यो। विशेष गरेर अब शिक्षा क्षेत्रमा कतिको परिवर्तन राम्रो व्यवस्थित छ?
शिक्षा क्षेत्रमा पनि ठिकै छ सर, राम्रै छ।
के कस्तो परिवर्तन भयो त शिक्षामा?
परिवर्तन अब यहाँ अब टिचरहरूले राम्रो गरिरहेको छ, पढिरहेको छ, यताउति बच्चाहरू छ। अलिकति काहीँ काहीँ खोला खोल्सामा यो बर्खाको लागि चाहिँ अलिक असुविधा छ, त्यो पनि अब त्यहाँ कलपटहरू हाल्दैछन्, बनाउँदैछन्
त्यस्तो नगर प्रमुखले भोट दिनुभयो नि तपाईँले, त्यो भोटले यो बेलका नगरपालिका परिवर्तन पायो?
पायो।
के कस्तो किसिमको छ? जस्तै अब
अब त्यति छ, सबैको त चिन्ताजनक त छैन। अब सबैले त उहाँहरूले पनि अब चित्त बुझाउनु हुँदैन, कोही कोही त असन्तुष्ट पनि होलान् होइन, त्यस्तै हो। सबैलाई कसैलाई राम्रो छ, कसैलाई राम्रो छैन।
अब के बनाउनु पर्यो त? अबका 2 वर्षमा भित्रमा यहाँका जनप्रतिनिधि नगर प्रमुख सम्पूर्णले अब के बनाउनु पर्यो त?
अब यहाँ हामीलाई चाहिँ बाटोघाटो सबै अब होइन, कल कारखाना, स्कुलहरू, बेरोजगारी, हामी अब नागरिक बनाउन आएको छ, नागरिकको अब अलिकति दुःख छ होइन।
अझै औद्योगिक स्वरोजगार
अब अस्थायी नागरिकले भत्ता खाइरहेको थियो, यसलाई पनि हेरिदिनु पऱ्यो, यहाँको जनप्रति मिलाइदिनु पऱ्यो।
सबै मिलाइदिनु पर्यो नगर प्रमुखजीले।
अहिले बनाउन आएका छौँ बुढाबुढी त्यस्तो 80-90 वर्ष बुढाबुढीलाई सुविधा दिनु पर्यो यहाँको जनप्रतिनिधिले होइन।
हजुर हजुर।
आएको यहाँको अब जनताहरू निराश भएर नफिर्कोस्।
अब हामीले यहाँ विशेष गरेर चाहिँ यहाँको विशेष कुराकानी गर्दा चाहिँ अब बेलका नगरपालिकाको विशेष गरेर चाहिँ विद्युतीय क्षेत्रमा कस्तो थियो, कस्तो बन्यो?
पहिलेभन्दा धेरै राम्रो भएर गएको छ एकदम।
विद्युत क्षेत्र राम्रो छ, खुसी हुनुहुन्छ?
हामीले एकदम अलिकति बत्ती चाहिँ झ्याप्प झ्याप्प गइरहेको छ।
नगर प्रमुखज्यूलाई, जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ अन्तिममा, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ लाइन पनि त्यस्तै छ, राम्रो छ। हामीलाई यो जनतालाई साथी साह्रो सोचेर अब एकदम ठिक छ, राम्रो छ।
हस् त, विशेष गरी स्थानीय बासिन्दा बेलकाका यहाँको सरले चाहिँ विशेष कुराकानी विकास समृद्धिमा यस परिवर्तन हुँदैछ, विकास भएर जाँदैछ हरेक क्षेत्रमा र अझै परिवर्तन गरिदिनु पर्यो भन्ने माग राखिदिनु भएको छ।
ल म गोविन्द बस्नेत, वार्ड नम्बर।
धन्यवाद छ सरलाई, thank you very much.
धन्यवाद Thank.
र बेलका आँखा उपचार केन्द्रमा छौँ आज। विशेष गरेर हामीसँग त्यहाँको डाक्टर हुनुहुन्छ, के कस्ता आँखा सम्बन्धी समस्यालाई चाहिँ बेलका नगरपालिकाभित्र चाहिँ उपचार हुन्छन्, यही विषयमा छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा।
नमस्ते।
विशेष गरी बेलका आँखा उपचार केन्द्र छ नि, कस्तो किसिमको चाहिँ अवस्था भएकालाई यहाँ उपचार गरेर तपाईँले सही गर्न सक्नुहुन्छ त?
हजुर, खास गरी यहाँ त तपाईँको बेलका आँखा उपचार केन्द्र जुन छ, यसमा प्राथमिक आँखा उपचार गर्ने हो। अपरेसन छोडेर जुन प्राथमिक आँखा उपचार जुन हुन्छ त्यो हामीले दिने हो, चस्मा जाँच, त्यसपछि रातो आँखा रेड आई जुन भन्छ त्यो आँखा उपचारहरूको हामीले यहाँ उपचार गर्ने।
नयाँ योजना चाहिँ के कस्ता ल्याउनुहुन्छ र नगर प्रमुखले यसलाई व्यवस्थित गर्ने के के कस्ता काम गर्नुभयो त?
नगर प्रमुख अब अहिले लागि पर्नु भएको छ व्यवस्थापनमा। अब आगामी दिनहरूमा के कस्तो नीति नियमहरू ल्याउनुहुन्छ यसलाई अझै अगाडि बढाउन, अब त्यो त उहाँसँगै बुझ्नुपर्ने हुन्छ। अहिले हामीलाई त्यस्तो खबर आउनु भएको छ।
जस यहाँ बेलकाका बासिन्दालाई राम्रै उपचार भइरहेछ, अहिलेसम्म के कस्ता उपचार गर्नुभयो त तपाईँहरूले?
भइरहेछ। चस्मा जाँचदेखि लिएर प्राथमिक आँखाको सबै उपचार गर्ने हामी।
सबै यहीँ हुन्छ।
हजुर।
हस् त, आफ्नो विचारधारा राखिदिनु। विशेष गरेर अस्मिता राई स्मृति सामुदायिक सर्पदंश उपचार केन्द्र बेलका नगरपालिका रामपुर उदयपुरमा हामी अहिले छौँ। विशेष गरेर 2063 सालमा स्थापना भएको छ। हामीसँग यहाँको यो बेलका नगरपालिकाभित्र चाहिँ सर्पदंश उपचार केन्द्रका प्रमुखज्यू हुनुहुन्छ, उहाँसँगै छोटो कुरा। स्वागत छ हजुर न्युज 19 टेलिभिजनमा। हजुर, विशेष गरेर चाहिँ जस्तै सर्पले टोकिहाल्यो, यहाँ ल्याउनु भयो, कस्तो तरिकाले उहाँहरूलाई चाहिँ सेवा सुविधा प्रदान गरेर बचाउनुहुन्छ?
हजुर नमस्कार। अब सर्पले टोकिसकेपछि चाहिँ यहाँ बिरामीहरू आउनुहुन्छ। हामीले बिरामीहरू आइसकेपछि चाहिँ बिरामीहरूलाई सोधेर कसैले चाहिँ सर्प नै लिएर आउनुहुन्छ, त्यो कुन सर्पले टोकेको भन्ने कुरा सर्प नै लिएर आउनुहुन्छ।
सर्प चाहिँ किन? ए त्यसो भने चाहिँ राम्रो हो।
त्यो गएपछि हामी पहिचान गर्न सजिलो हुन्छ। त्यसमा त्यो सर्प नल्याए पनि उहाँहरू जुन उपचार केन्द्रमा यहाँ आइसकेपछि उहाँहरूलाई हामीले हिस्ट्री सोधेर उहाँले सर्प देख्नु भएको छ कि छैन त्यो कुरा सोधेर यदि देख्नु भएको छैन भने पनि पत्ता लगाउन सकिन्छ।
तपाईँहरू पत्ता लगाउनुहुन्छ हिस्ट्रीमा पनि?
र उहाँ अब हामी यहाँ चाहिँ त्यो बिरामी आइसकेपछि लगभग 24 घन्टा चाहिँ उहाँहरूलाई हामीले अब्जर्भेसनमा राख्छौँ। पहिला अब्जर्भेसनमा राखिसकेपछि विषालु र पोइजन र नन पोइजन छुट्याउनको लागि हामीले 24 घन्टा राख्नुपर्ने हुन्छ।
किन?
24 घन्टा राखिसकेपछि त्यो भित्रमा यदि विषालु सर्पले टोकेको लक्षण देखा पर्यो भने हामीले एन्टिभेनम प्रयोग गर्छौँ। यदि विषालु त्यो लक्षण देखिएन, विषालु सर्पले टोकेको त्यो कुनै पनि लक्षण देखिएन भने हामी सामान्य उपचार गरेर त्यसपछि घर फिर्ता गराउँछौँ।
ए निको हुन्छ।
हजुर,
विशेष गरी नगर प्रमुखले कतिको यसलाई व्यवस्थित आधुनिकीकरण गर्नुभएको छ त?
अब यो सुरुमा त यो पहिला पूर्व नगर प्रमुखकै पहलमा चाहिँ यो स्थापना भएको, पहिला चाहिँ अहिले चाहिँ पहिलाको भन्दा धेरै सुधारहरू भएको छ।
अहिले कस्तो बनाउनु भएको छ उहाँले?
अब पहिला उपकरणहरू पनि अलिक कम थिए, अहिले चाहिँ उपकरणहरू पनि राम्रो छ, सबै कुराहरू सुविधाहरू अहिले
अहिले चाहिँ सब छ। हस् त, आफ्नो विचारधारा राख्नुभएकोमा धन्यवाद छ सर।
धन्यवाद। हस्।
बेलका नगरपालिकाको स्वास्थ्य शाखामा आज हामी छौँ। यहाँबाट जनतालाई सेवा सुविधा व्यवस्थित राम्रो गर्न के कस्ता काम भइरहेछन् र अब के के हुन्छन्, यी सम्पूर्ण विषयमा छोटो कुराकानी। स्वागत छ हजुर न्युज 19 टेलिभिजनमा हजुरलाई।
हजुर नमस्कार।
विशेष गरेर बेलका नगरपालिकाको समृद्धि विकासमा चाहिँ के कस्ता थियो हिजो अवस्था, अहिले कस्तो तरिकाबाट अगाडि बढिराख्नु छ सर?
अहिले हाम्रो बेलका नगरपालिकामा स्वास्थ्यको स्थिति हेर्नुभयो भने धेरै राम्रो छ। किनभने अब यहाँ हामी कहाँ बेलका नगरपालिकाभरि एउटा नगर अस्पताल छ, एउटा होइन नगर स्तरीय नगर अस्पताल, अनि 3टा स्वास्थ्य चौकी, 5वटा प्राथमिक के अरे आधारभूत स्वास्थ्य सेवा केन्द्र, 2टा सहरी स्वास्थ्य क्लिनिक र एउटा आयुर्वेद छ। त्यहाँबाट दिनु तपाईँको हरेक किसिमको रोगहरूको दैनिक रूपमा चाहिँ उपचार भइराखेको छ। अब यसलाई हेर्दाखेरि हामीले चाहिँ के हुन्छ भने अहिले नगरले गर्भवती महिलाहरूको लागि चाहिने नगरभरि निःशुल्क रूपमा चाहिने यो एम्बुलेन्सको व्यवस्थापन गरेको छ। त्यस्तै वृद्ध वृद्धाहरूको लागि अब यहाँबाट चाहिने उहाँहरू हाइपरटेन्सन लगायतका जुन रोगहरू छ, मधुमेह होइन, उच्च रक्तचापका बिरामीहरूको लागि पनि निःशुल्क औषधिहरूको वितरण भइराखेको छ। र नियमित रूपमा हेर्दाखेरि हाम्रो यहाँ प्रत्येक महिना चाहिँ गाउँघर क्लिनिक सञ्चालन हुन्छ, जुन स्वास्थ्य संस्थामा आउन नसक्ने जनताहरूलाई त्यहीँ कम्युनिटीमा गएर नै उपचारको व्यवस्थापन गरेका छौँ। त्यस्तै 1 वर्ष मुनिको बच्चाहरूको लागि चाहिँ हामीले प्रत्येक महिना 32वटा केन्द्र मार्फत चाहिँ खोप सेवा प्रदान गरिराखेका छौँ। अहिले यसो हेर्दाखेरि समग्रमा राम्रै छ।
नगर प्रमुखले कतिको परिवर्तन गराउनु भयो स्वास्थ्य क्षेत्रलाई पहिला र अहिलेमा?
अब परिवर्तन भन्नुहुन्छ भने एकैचोटि स्वास्थ्य जस्तो ठाउँमा एकैचोटि जम्प चाहिने गर्दैन।
जस्तै औषधि, भवन, डाक्टरको व्यवस्थामा कतिको सुधार र व्यवस्थित गरिदिनु भयो त?
हजुर, अहिले चाहिँ उहाँ आइसकेपछि निकै सुधार भएको छ, किनभने डाक्टर साहब नियमित बस्नुहुन्छ हस्पिटलमा र हाम्रो स्वास्थ्यकर्मीहरू पनि ठाउँ ठाउँमा नियमित रूपमा कार्यरत हुनुहुन्छ। औषधि चाहिँ हाम्रो वर्षैभरि नै औषधिको उपलब्धता छ, कुनै किसिमको त्यसमा कमी कमजोरीहरू छैन। यसो हेर्दाखेरि अहिले स्वास्थ्य क्षेत्र राम्रै सञ्चालन भएको देखिन्छ।
हस् त विशेष गरेर बेलका नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखज्यूले विशेष गरेर चाहिँ विनोद मिश्रजी हुनुहुन्छ, उहाँले विशेष यहाँको अवस्था पहिलाको भन्दा अहिले धेरै सुधार र राम्रो नगर प्रमुखले चाहिँ अशोक कार्कीज्यूले गरिदिनु भएकोमा उहाँले बताउनु भएको छ र आफ्नो विचारधारा राखिदिनु भएको सरलाई चाहिँ धेरै धन्यवाद। Thank you very much. नगरपालिकाको समृद्धि विकासमा नगर अस्पतालभित्र आज हामी छौँ। के कस्ता सेवा सुविधा हिजो थिए, अहिले कस्तो बनाएर अझै राम्रो व्यवस्थित बनाउनलाई के कस्ता प्रयास भइरहेछन्, छोटो कुराकानी गर्ने यहाँको बेलका नगरपालिका नगर अस्पतालको सहायक डाक्टरजी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 मा।
नमस्कार।
विशेष गरेर यो बेलका नगर अस्पतालमा चाहिँ के कस्ता सेवा सुविधा चाहिँ प्रदान गर्नुहुन्छ, कस्तो कस्तो उपचार हुन्छ?
म योभन्दा पनि अलिकति म ब्याकग्राउन्डतिर जान्छु है। यो पहिला बेलका नगरपालिका हुनुभन्दा पहिला यो रामपुर ठोक्सिला गाविस होइन, र यो ठोक्सिला गाविसको त्यतिखेरको 2 नम्बर वार्ड र त्यतिखेर यो स्वास्थ्य चौकी हो खासमा होइन।
हजुर।
अनि जब तपाईँको अब सङ्घीय संरचना भयो होइन, जब तपाईँको संरचना के अरे राज्यको पुनर्संरचना पश्चात जब तपाईँको यो बेलका नगरपालिका भयो, बेलका नगरपालिकाको यो अहिलेको 9 नम्बर वार्ड होइन, 9 नम्बर वार्ड हुँदाखेरि अब बेलका नगरपालिकाले अब हस्पिटल चाहियो भनेर होइन एउटा कार्यपालिका अब बैठकबाट निर्णय गराएर यो 9 नम्बर वार्डको यो स्वास्थ्य चौकीलाई तपाईँको अपग्रेड गरेर यसलाई बेलका नगर अस्पताल भनेर बनाइयो होइन। र बनाइसकेपछि त्यतिखेर हामी अब स्वास्थ्य चौकी हुँदाखेरि हामी 5-6 जना मात्रै थियो कर्मचारी भने अहिले तपाईँको 22-23 जना छन् होइन। अब त्यसमा पनि हामीलाई अब तपाईँको 5-6 जना स्थायी छ र अरू सबै करारमै हामी काम गरिरहेको छौँ।
के कस्ता सेवा सुविधा चाहिँ प्रदान हुन्छ, के के यहाँ उपचार हुन्छ त सर?
र खास गरी यता सुन्नु न, खास गरी तपाईँको अब त्यतिखेर तपाईँको सामान्य किसिमको उपचारहरू भइरहेको थियो भने अहिले तपाईँको बेसिक कुराहरू डक्टर भइसकेपछि जनतालाई चाहिने जुन बेसिक तपाईँको अब उपचारहरू हुन्छ नि, त्यो चाहिँ उपचारहरू अहिले पर्याप्त भइरहेछ। र अर्को कुरो तपाईँको पहिला अब सामान्य प्रयोगशाला थियो, अहिले हाम्रो तपाईँको एडभान्स प्रयोगशालाहरू आइसकेको छ होइन।
हजुर हजुर।
तपाईँलाई यहाँबाट तपाईँलाई चाहिने तपाईँको जस्तै बेसिक तपाईँको जाँचहरू जुन हुन्छ नि, त्यो सम्पूर्ण जाँचहरू अहिले हामीसँग भइरहेको छ। र अर्को कुरो हामीलाई समस्या भनेको कुरो तपाईँको अलिकति म्यान पावर 2-4वटा अलिकति कमी छ, डक्टर एकजना मात्रै हुनुहुन्छ होइन, माग छन्।
अझै माग छ। नगर प्रमुखजीले कतिको व्यवस्थापन गर्नुभएको छ त नगर अस्पताल?
व्यवस्थापन भन्नाले उहाँहरूको अब सहयोग त हामीसँग छ, सहयोग नगरेको त होइन, सहयोगको बावजुदमा पनि हामीलाई खास गरी अहिले चाहिने हामीलाई समस्या कहाँ भइरहेछ भने हामीलाई तपाईँको भौतिक पूर्वाधारमा मेन कुरो समस्या, भवनको समस्या।
अब के अझै के सहयोग गर्नु पर्यो तपाईँहरूलाई? भवन चाहियो, अझै भवन निर्माण गरिदिनु पऱ्यो नि अझै ठुलो।
त्यसपछि अब तपाईँको अब एक्सरे चाहियो भने एक्सरे राख्ने कोठाको अभाव भइरहेछ होइन।
हजुर।
र अर्को तपाईँको अब जस्तै बिरामीको पूर्वाधारहरू तपाईँ हेर्नुहुन्छ, हेर्नु न अब यस्तो यस्तोमा बसेको छ हस्पिटलको जस्तो।
त्यस भवन नगर अस्पताल अझै भव्य बनायो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने तपाईँको विचार छ।
एकदम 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 एकदम।
अब नयाँ सुविधा के ल्याउनुहुन्छ त तपाईँहरूले?
अब यो तपाईँको खास गरी अब नगर अस्पताल अहिले चाहिँ हो, र पछि तपाईँको यसलाई आधारभूत अस्पतालमा परिणत गर्नेको नेपाल सरकारको अवधारणा छ। र त्यसको लागि तपाईँको यहाँ बुद्ध चोकदेखि उतापट्टि जग्गाको व्यवस्था गरेको छ।
हजुर हजुर।
अहिले भवन निर्माण के अरे शिलान्यास चाहिँ भएको, तर अब त्यो राजनीतिको कारणले गर्दा अलिकति त्यो प्रक्रियाहरू के के त्यो रोकेको छ।
ए बन्नेवालामै छ, त्यसलाई बनाइदिनु पर्यो त्यसो भए अब होइन, त्यो राजनीति पर्यो के के छ जनताको सेवा सुविधामा त्यो निर्माण गरिदिनु पर्यो भन्ने त्यो छ।
हजुर, एकदम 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 एकदम।
अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ सेवा सुविधामा?
अब जनतालाई म यही भन्न चाहन्छु, अब यहाँ तपाईँको हाम्रो स्वास्थ्य बिमा कार्यक्रम पनि लागू छ। स्वास्थ्य बिमा कार्यक्रममा अब त नेपाल सरकारलाई जुन अब धेरै धेरै किसिमको थैली सुविधाहरू दिएको छ, त्यसमा आबद्ध भएर होइन। बेलका नगरपालिकाबाट दिने के अरे सेवा लिनमा हामी तत्पर छौँ र तपाईँहरू आउनुहोस्, हामी तपाईँलाई चित्त बुझ्दो सेवा दिन्छौँ भनेर भन्न चाहन्छु।
हवस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर बेलका नगरपालिका नगर प्रमुख अशोक कार्कीज्यूले यहाँको समृद्धि विकासमा नगर अस्पतालले विशेष गरेर यहाँको जनतालाई औषधि भवन डाक्टरको व्यवस्थित आधुनिक गर्न गरिरहेका काम र अब हुँदै गरेको र अब कस्तो अब नयाँ योजनासहितको व्यवस्थापन सहितको उहाँले विशेष कुरा योजना र यहाँको समृद्धि विकासमा बेलकाको उन्नति प्रगतिमा स्वास्थ्यमा भएका काम राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much. दर्शकले विशेष गरेर आज हामीले चाहिँ बेलका नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अशोक कार्कीज्यूले कस्तो थियो कस्तो बनाउनु भयो र अध्यक्षज्यू, जनप्रतिनिधिज्यू र वडा सदस्य सम्पूर्ण टिमले बेलकालाई कस्तो थियो कस्तो बनाउनु हुँदैछ तिनै विविध विषयमा कुराकानी गर्न हामीसँग बेलका नगरपालिका वडा नम्बर 3बाट चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग टङ्कप्रसाद आचार्यज्यू, उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा। सर, विशेष गरेर जनताले हिजो तपाईँहरूलाई यहाँको समृद्धि विकासमा धेरैजनामा छनौट गरेर तपाईँहरूलाई जुन भोट दिनुभएको छ, तपाईँहरूले जुन खानेपानी निर्माण गर्नुहुँदैछ नगर प्रमुखज्यूले सम्पूर्ण टिम मिलेर, यसले चाहिँ कसरी कस्तो योजना ल्याएर व्यवस्थित आधुनिक खानेपानी बढाउने योजनामा अगाडि छन् र कतिको परिवर्तन विकास भइरहेछ त बेलका?
धन्यवाद, धन्यवाद हजुर। निश्चय नै यो हामी निर्वाचित भएर आए पछाडि 79 साल पछाडिको कुरामा बेलका नगरपालिकाको सिङ्गो टिम जहाँ अहिले बन्दैछ बेलका नगरपालिका 9 नम्बर वार्डको वडा कार्यालय र नगरपालिकाको परिसरमा बनिरहेको छ। यसमा डिप बोरिङ गरेर तपाईँको पानी निकालिएको छ। यो पानीलाई व्यवस्थित गरेर ओभरहेड ट्याङ्क बनाएर जनताको घर घरमा पुर्याउने उद्देश्यका साथमा वडा नम्बर 9 को वडा अध्यक्ष र म नगर प्रमुखज्यूसँगको साथै रहेर विभिन्न तरिकाले योजना माग्ने क्रममा गयौँ र वडा नम्बर 9 को वडा अध्यक्ष दुर्भाग्यवश आज 13 दिन भएछ उहाँ मोटरसाइकल दुर्घटना भएर यही खानेपानीकै क्रममा उहाँको दौडधुप हुँदाखेरि मोटरसाइकल दुर्घटना भएर बित्नु भएको छ। बितिसकेपछि नगर प्रमुखज्यूको विशेष पहलमा कम्तीमा सम्झना स्वरूप उहाँले जुन अधुरो उहाँको कुरा थियो यसलाई पुरा गर्नको लागि चाहिँ तपाईँको स्वर्गीय पदमबहादुर खड्का स्मृति प्रति रामपुर खानेपानी योजना भनेर नगरपालिका नगरसभाबाटै निर्णय गरेको छ।
उहाँले थालेको कामलाई पुरा गर्न हजुरहरूले
यसमा नगर प्रमुखज्यूको प्रमुख भूमिका छ। हामीले वडामा यी भएका समस्याहरू यसै गरी वडाध्यक्षहरूले नगर प्रमुखज्यूसँग बसेर समन्वय गरेर र साझेदारीमा हुने रकमहरू पनि लिएर आएर र नगरपालिकाले केही लाउने र केही चाहिँ सङ्घीय वा प्रदेश सरकारबाट योजना ल्याएर गर्ने गरी नै गरिरहेका छौँ। त्यसमा विशेष धन्यवाद नगर प्रमुखज्यूलाई दिनुपर्छ, किनभने हामीलाई बढी 24 घन्टा जनतालाई वडा अध्यक्षलाई भन्ने जनताले अनि नगर प्रमुखज्यूलाई पनि भन्ने कुरा भइहाल्यो। ओभरअली सबै नगर प्रमुखज्यूमा जाने कुरा त भइहाल्यो, वडा अध्यक्षलाई चाहिँ यो चाहिँ छ त्यो चाहिँ छ है, यो चाहिँ झकझकाउनुपर्छ भन्ने हिसाबले भनेको कारणले बढी नै हामीले नगर प्रमुखज्यूलाई र बेलका नगरपालिकामा यो कुरा भएको कारणले नगर प्रमुखज्यूले चाहिँ कार्यपालिकामा त्यो प्रस्ताव गरेर एजेन्डाका रूपमा ल्याएर कार्यपालिकाबाट यो काम गर्ने गरी गरेका छौँ। विशेष गरी यो खानेपानीको सर्वे हुँदा चाहिँ 9 नम्बर वडा र 3 नम्बर वडाका सबै घरमा एक घर एक धारा हुने गरी राम्रो ट्रिटमेन्ट सहितको शुद्ध खानेपानीको व्यवस्था हुने गरी गर्ने तपाईँको सर्वे भएको छ। त्यो अनुसारको डिपिआर डिजाइन भएर काम भएको यही कुरामा हामी लागेका छौँ। अब नगर प्रमुखज्यूले भनिसक्नुभयो यो एउटा गौरवको राष्ट्रिय यो बेलकाको गौरवको योजना हो। यो गौरवको योजनालाई अन्तिम मूर्त रूप दिनको लागि अहोरात्र खटेर यो तपाईँको यो अहिले बर्खाको बेला अधिकांश यो विकास योजना चाहिँ बर्खा ल्यायो भन्ने हुन्छ। पैसा यो प्राविधिक कारणले बेला ठेका लगाएको ठेका बेलामा नलाग्ने, लाग्दा पनि त्यो ठेकदारहरूले एउटा ठेकदारले अर्कोलाई उजुर बाजुर गर्ने, अदालतमा केस गएको कारणले विभिन्न कारणले त्यो सोल्टाउन सक्दै 2.5-3 महिना ढिलो भएर अन्तिम बेला यसरी आएको।
अहिले भर्दै चाहिँ यसको समय आयो
यो कानुनी प्रक्रिया, राज्यको कानुन मान्नुपर्छ, कानुनी प्रक्रिया पुरा गरेर आउने बेलामा यो भएको।
कानुन
अब यो यसै वर्ष सक्ने होइन, यो बहुवर्षीय योजना भएको कारणले यसलाई चाहिँ 10 करोडको योजना अहिले 6.5 करोड कतिमा ठेकेदारले अहिले ठेका लिनुभएको छ कानुनी प्रक्रिया अपनाएर।
हजुर हजुर हजुर।
यो आगामी सालको लागि 3 करोड 75 लाख कति पैसा पनि आइसकेको छ फेरि, र यो पैसा यसपटक 2 करोड आएको छ। यसलाई क्रमशः गरेर लगभग 1-1.5 वर्षमा सकिने गरी यो कार्यक्रम आएछ। यो
विशेष गरेर तपाईँ र नगर प्रमुखजी सम्पूर्ण टिमलाई भोट दिएपछि बेलका नगरपालिका कस्तो थियो कस्तो बने जस्तो लाग्छ तपाईँलाई?
बने जस्तो लाग्छ। अब हामीले भन्दा पनि हामीले सपना लिने हो, हामीले जनताका सीमित स्रोत साधनमा सीमित
त्यही पनि तपाईँहरूले हेर्दा जनताहरूले त जस विकास परिवर्तन भएको छ भन्नुभएको छ, तपाईँहरूलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ?
स्रोत साधन छ, यसलाई बढीभन्दा बढी प्रयोग गरेर जनतालाई सेटिस्फाइड गराउने। अब मान्छे सन्तुष्ट त हुँदैन, हामी सन्तुष्ट हुन्थ्यौँ भने हामी ढुङ्गे युगमै हुन्थ्यौँ होला, जङ्गली युगमा। किन मान्छे असन्तुष्ट भएर यो पुगेन त्यो पुगेन, घरमा बालबच्चालाई चाहिँ गार्जनलाई यो भएन त्यो भएन भन्नको कारणले पुर्याउने क्रममा बेलका हामी बेलका नगरपालिका आएको स्रोत साधनले बढीभन्दा बढी समुचित प्रयोग गर्नेमा लाग्नेछौँ। अब यतिले मात्र पुगेन, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यहाँबाट लिएर आएर पनि हामीले साझेदारी हुन्छ कि विशेष अनुदानहरू लिएर आए हुन्छ कि विभिन्न बेलकाका विकासका कुरा, स्वच्छ खानेपानीका कुरा भए, शिक्षाका कुरा भए, बाटोघाटाका कुरा भए, पुल पुलेसाका भए, मानव विकासका सूचाङ्कका कुरा पुरा गर्ने कुरामा बेलका सरकार चाहिँ विशेष गरी नगर प्रमुखज्यूको नेतृत्वमा लागिरहेको छ। हामी त्यही कुरामा लागेका छौँ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा यहाँको वडाध्यक्षज्यूले पनि उन्नति प्रगति र हिजो जनताले गरेका प्रतिबद्धता र घोषणापत्रसहित अहिलेको परिवर्तन विशेष गरेर चाहिँ आमूल परिवर्तन र विकास अगाडि बढिरहेको आफ्नो विचारधारा राखिदिनु भएकोमा र नगर प्रमुखज्यूले उत्कृष्ट र व्यवस्थित किसिमको नगर बनाउन गरेको प्रयास पनि राखिदिनु भएको अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। Thank you very much. विशेष गरेर आज हामीले चाहिँ यो उदयपुर खानेपानीको प्रमुख पनि हामीसँग हुनुहुन्छ। यहाँको नगर प्रमुखले चाहिँ खानेपानीलाई व्यवस्थित आधुनिकीकरण कस्तो घर घरमा पुर्याउनु भएको छ, कस्तो त्यो हिजो अवस्था कतिको परिवर्तन भयो र अझै व्यवस्थित आधुनिकीकरण गर्नलाई शुद्ध सफा पानी व्यवस्थापन गर्नलाई चाहिँ के कस्तो छ त, विशेष गरेर चाहिँ उदयपुर जिल्लाकै खानेपानी प्रमुखज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँले पनि यो खानेपानी व्यवस्थालाई राम्रो व्यवस्थित आधुनिकीकरण र अझै उत्कृष्ट बनाउन के कस्ता किसिमका चाहिँ प्रयास गर्नुहुनेछ, छोटो कुराकानी गर्नु। स्वागत छ हजुरलाई न्युज 99 एनपी टेलिभिजनमा सर।
नमस्ते।
विशेष गरेर यो जुन तपाईँ बेलका नगरपालिकामै केन्द्रित गरेर यो योजनामै मेयर साहब पनि हुनुहुन्छ यहीँ, खास यहीँ आउनुको मेन उद्देश्य के छ?
अब यहाँ उद्देश्य के हो भने बेलकामा यो हुन त मध्य यो के मधेस भूभाग जस्तो चाहिँ हो, तर पानीको स्रोतको अभाव यही क्षेत्रमा चाहिँ बढी छ।
यही क्षेत्रमा चाहिँ बढी छ। के कारणले होला?
यो हाम्रो मूलहरू वन विनाश भएर जलवायु परिवर्तन भएर हामीले चाहिँ अहिले पानीको साह्रै सङ्कटमा छौँ।
हजुर हजुर
र हाम्रो नगर प्रमुखज्यूले यो गौरवको योजना बेलकाको एउटा चाहिँ गर्दाखेरि मलाई यति खुसी लागेको छ र यसमा म पनि पटक पटक आएर चाहिँ यसको सुपरभिजन यो राम्रो होस्, म आफ्नो तर्फबाट यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यहाँको जनताहरूलाई कसरी पानी खान चाहिँ उपलब्ध गराउने हो, त्यो विषयमा चाहिँ मेरो बढी चासो छ।
हजुर।
हुन त यो क्षेत्रमा विभिन्न साना साना योजनाहरू अहिले पनि सञ्चालित छ, जस्तो ठोक्सिला होइन, यतातिर चाहिँ रामपुर खानेपानी योजना छ जुन गुरुङ चौरीमा ओभरहेड ट्याङ्क बनिएको छ, सँगै सरकारको त्यो प्रोजेक्ट हो, तर अहिलेसम्म पानी खुवाउन सकेन। विभिन्न त्यसमा कारणहरू छन्, किनभने त्यो सँगै अफिस यहाँ होइन, यो जिल्लामा अवस्थित छैन, विराटनगरबाट आउँछ, केही काम गर्छ अनि जान्छ। सबै पूर्वाधार तयारी हुँदा हुँदै पनि त्यहाँबाट पानी वितरण हुन सकेको छैन। हामीले ठोक्सिलालाई चाहिँ धेरै सुधार गऱ्यौँ। मुहानमा अहिले पर्याप्त पानी छ, तलतिर रोडभन्दा दक्षिणी एउटा चाहिँ 100 घनमिटरको ट्याङ्की पनि बनाएर अहिले पानी पर्याप्त गर्नलाई खोजिरहेका छौँ। त्यस्तै 7 नम्बरमा योजना छ प्रदेशको, 8 नम्बरहरूमा चाहिँ अब मैनामनी कोशी लिफ्ट जुन खानेपानी योजना छ 8 नम्बरको, जुन चाहिँ अरङ्गासम्म, अरङ्गामा ट्याङ्की बनाएर जुन वितरण गर्ने ऊ छ, बजेट अभावले गर्दाखेरि हामीले सञ्चालन गर्न चाहिँ सकिरहेका छैनौँ। हामीले एक लिफ्ट पानी चाहिँ सञ्चालन गरेका छौँ।
विशेष गरेर तपाईँलाई ठ्याक्कै उदयपुरको तपाईँ खानेपानीको प्रमुख हुनुहुन्छ अशोक जुन कार्कीज्यूले हिजोको अवस्थामा अहिलेको अवस्थासम्ममा कतिको खानेपानीको व्यवस्थामा सही तरिकाले जनतालाई सेवा सुविधा अगाडि बढाउनु भयो जस्तो लाग्छ?
उहाँको धेरै चासो छ, पटक पटक मलाई चाहिँ फोन गरेर उहाँले यो ठाउँमा चाहिँ परिवर्तन हाम्रो चाहिँ धेरै यही क्षेत्रमा पनि परिवर्तन छ।
कुन कुन ठाउँमा परिवर्तन भयो त?
भर्खरै पनि खोरियामा पनि एउटा ठुलो द्वन्द्वको बावजुद पनि हामीले ट्याङ्की बनाइदियौँ।
हजुर हजुर, के बनाइसक्नुभयो?
अब यो तोरीबारी क्षेत्रमा चाहिँ धेरै अप्ठ्यारा छन्, त्यहाँ पनि हामीले जुन ठाउँको लागि चाहिँ एकदम अप्ठ्यारो छ पानीको, तत्काल त्यहाँ पानी खुवाउने भनेर हामीले पाइपलाइन गरिसकेका छौँ। हामी बढीभन्दा बढी चाहिँ जनतालाई सुविधा होस् त्यसमा हामी लागि परेका छौँ, तर आर्थिक अभावले गर्दाखेरि हामी चाहिँ लक्ष्यमा पुग्न सकेका छैनौँ। हामी बिस्तारै बिस्तारै चाहिँ लक्ष्यमा पुग्छौँ।
तपाईँ विशेष गरेर चाहिँ यो बेलका नगरपालिकाभित्रै आउनु भएको छ, तपाईँ यो बेलका यो जुन खानेपानी अब कस्तो बनाउनुहुन्छ त तपाईँ अनि नगर प्रमुखज्यूले जनतालाई कस्तो बनाएर दिने योजना तयार पार्नु?
होइन, यो त धेरै राम्रो यसको डिजाइन छ, मैले डिजाइन पनि हेरिसकेका छौँ र यसलाई चाहिँ विशेष अहिले जुन हामीले
कति लगानी छ यसमा? बजेट
यसमा यो 10 करोडको प्रोजेक्ट हो, यसपालि चाहिँ ठेक्का लागेकोमा चाहिँ 6 करोड 50 लाख हो। यसमा ओभरहेड ट्याङ्क छ, पाइपलाइन छ, पम्प हाउस छ, यीहरू छन्। अर्को चरणको ठेक्कामा चाहिँ तपाईँको फिल्ट्रेसन प्लान्ट हुन्छ, बोरिङ हुन्छ, इलेक्ट्रिफिकेसन हुन्छ, यो कामहरू चाहिँ छन्।
अर्को चरणमा अझै आधुनिक हुन्छ। तपाईँलाई कस्तो लाग्छ यो बेलका नगरपालिका नगर प्रमुखज्यूले चाहिँ खानेपानीमा जस अरू नगरपालिकाभन्दा कतिको डिफरेन्ट फरक किसिमको व्यवस्थित आधुनिकीकरण गर्नुभयो जस्तो लाग्छ सर?
म पक्कै पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ 4वटा नगरपालिका र 4वटा गाउँपालिका छ। यो विशेष कार्यक्रम अन्तर्गत यो बेलका नगरपालिकामा मात्रै चाहिँ अहिले योजना चाहिँ सञ्चालन हुन गइरहेको छ, अरू पालिकामा छैन, होइन, यही छ।
हजुर, यही छ राम्रो एकदम। के भन्न चाहनुहुन्छ जनताहरूलाई, यो जस उदयपुरका जनताका बासिन्दालाई, बेलकाका बासिन्दालाई, तपाईँ स्वास्थ्य सम्बन्धीको जनतालाई अत्यन्तै अनिवार्य आवश्यक स्वास्थ्य शुद्ध सफा पानी चाहिन्छ होइन?
यहाँ चाहिँ
त्यसमा यहाँको नगर प्रमुख सहित उहाँहरूको पनि विचारधारा हामीले प्रस्तुत गरेका छौँ। तपाईँ के सन्देश दिन चाहनुहुन्छ जनताहरूलाई?
अहिले हाम्रो यो पानीको चाहिँ सुरुवात नहुन्जेल म चाहिँ सबैलाई अनुरोध के गर्छु भने अहिले हामी आधारभूत पानी दिइरहेछौँ, यो शुद्ध पानी हुन्छ। आधारभूत पानी जुन गइरहेको छ बर्सातको समयमा चाहिँ त्यसलाई उमालेर फिल्टर गरेर खान म सन्देश दिन्छु, अनुरोध गर्दछु।
अनुरोध गर्नु। हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर चाहिँ उदयपुर जिल्लाको खानेपानी प्रमुखज्यू र नगर प्रमुखज्यू र वडाध्यक्षज्यू सम्पूर्ण टिमले चाहिँ निर्माणाधीन अवस्थामा यहाँको खानेपानीलाई अझै व्यवस्थित आधुनिकीकरण र अझै उत्कृष्ट बनाउन गरेका प्रयास योजना राखिदिनु भएकोमा सम्पूर्ण नगर प्रमुखज्यू, वडाध्यक्षज्यू र खानेपानी यो उदयपुर प्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण टिमलाई धन्यवाद छ हजुर।
केही रहँदैन, त्यो खालि
विशेष गरेर बेलका नगरपालिकाको समृद्धि विकासमा प्रशासनिक भवन अगाडिपट्टि छौँ। यो जुन दुई लाइनको बाटो अगाडि पछाडि जानेछ, एकदम राम्रो व्यवस्थित किसिमको चाहिँ बेलका नगरपालिका निर्माण भइसकेको छ। यिनै प्रशासनिक विषय गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र जनतालाई सेवा सुविधा राम्रो व्यवस्थित गर्ने बेलकाको जनताको सेवा सुविधाको लागि जुन प्रशासनिक भवन छ तपाईँ यहाँबाट प्रत्यक्ष देखिराख्नुपर्छ। विशेष गरेर हामीसँग चाहिँ बेलका नगरपालिका वडा नम्बर 3 को अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 99।
नमस्ते, नमस्ते हजुर, धन्यवाद।
विशेष गरेर प्रशासनिक भवन छ यहाँ अगाडि, बेलका नगरपालिका जनतालाई चाहिँ कसरी सेवा सुविधा अगाडि बढाइराख्नुपर्छ हजुर?
यो बेलका नगरपालिकाको प्रशासनिक भवन हो। बेलका नगरपालिकाको त्यो प्रशासनिक भवन हो। यतापट्टि बेलका नगरपालिकाको स्वास्थ्य यताबाट दिएको छ, कृषि पशुको शिक्षाको लागि व्यवस्था यतापट्टिकोमा छ भने त्यहाँनिर चाहिँ बेलका नगरपालिका आउने सेवाग्राहीहरूलाई प्रशासनिक कामको लागि आउने वा बेलका नगरपालिकाको विभिन्न कामको लागि आउनको लागि बेलका नगरपालिकाको भवनबाट यहाँबाट सबै खालका सुविधाहरू दिने व्यवस्था छ।
विशेष गरेर यहाँ नगरपालिकाको प्रशासनिक भवनबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ जनप्रतिनिधि हुनुहुन्छ जनतालाई विशेष?
यो वास्तवमै बेलका हामीलाई 5 वर्षको लागि यो प्रशासनिक भवनको दायरामा रहेर यहाँ कानुनी कुराहरू त भइहाल्छन्, त्यसमा रहेर बेलकाका जनतालाई तलमाथि नगरिकन कुना कन्दरामा रहेका, जस्तै यहाँदेखि 6 नम्बरको घारे बाक्सीखोप भन्छन्, मैनामैनीको मूल गाउँ कान्चिराङ भन्ने ठाउँ तपाईँको यहाँबाट उस्तै भएर पैदल जानु पर्यो भने एक दिनमा पनि पुगिँदैन, त्यस्तो खालको छ।
हजुर हजुर।
त्यहाँबाट त्यहाँका ती सेवाग्राहीहरूलाई पनि यो भवनबाट मार्फतबाट दिनको लागि तपाईँको जस्तै डेलिभरीका कुराहरू भए, अनुगमन गर्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ यहाँबाट नै प्रत्यक्ष रूपमा उहीँ स्वयं गएर दिने व्यवस्था छ। एउटा कुरा भने सुगमका आसपासमा रहेका अधिकांश उपभोक्ताहरू, सेवाग्राहीहरू त उहाँहरू आइहाल्नुहुन्छ। वडा कार्यालयबाट वडा कार्यालयले गर्न नसक्ने कामहरू वडा कार्यालय र भवनमा यहाँ आउनुपर्ने कुराहरू, जस्तै योजना सम्झौता गर्ने क्रममा प्रशासन कार्यालयबाट नि सबै टिमै उहाँ गएर चाहिँ तपाईँको सम्झौता गरिदिने, खाता खोलिदिने लगायत के भन्छ त्यो ब्याङ्कका कर्मचारीहरूसहितलाई लिएर गएर चाहिँ सबै गर्ने व्यवस्था छ। अब भुक्तानीको कुरामा पनि झन्झटिलो नहोस् भनेर नगर प्रमुखज्यूले विशेष गरी त्यो भेगका जनताहरूलाई सबै कुरा चाहिँ एउटा चाहिँ कस्तो भने एउटा कन्ट्रोल टिम जस्तो बनाएको छ। त्यो टिममा आएर दर्ता गरिसकेपछि सबै कुरा चाहिँ त्यहीँबाट उहाँहरूले त्यो फाइल सहज तरिकाले फाइल बढाएर अगाडि गरिदिने गरी सुधार गर्ने कुरामा हामीले आएका छौँ।
सजग तरिका गर्न सकिन्छ। हस् त विशेष गरेर बेलका नगरपालिकाको प्रशासनिक भवन अगाडिबाट जुन दुई लाइनको बाटो जुन बनिसकेको छ, फुल बगैँचा सहितको छ, दर्शक विशेष गरेर चाहिँ बेलका नगरपालिका समृद्धि विकसित र आधुनिक गर्नका लागि भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुलमा यो चाहिँ कालोपत्रे हुँदै गरेको निर्माणाधीन अवस्थामा पिच बाटो छ। यो चाहिँ नगर प्रमुख र वडा नम्बर 3 को अध्यक्षज्यू सम्पूर्ण टिमले चाहिँ यसलाई व्यवस्थित आधुनिक गरेर यो कालोपत्रे निर्माणाधीन अवस्थामा अगाडि बढ्दैछ। हामीले विशेष गरेर यो रोड अवस्था पहिला कस्तो थियो र अब कस्तो बन्छ र हामीले स्थानीय बासिन्दासँग छोटो कुराकानी गरेको छौँ। स्वागत छ सर न्युज 99 टेलिभिजनमा।
नमस्कार हजुर।
विशेष गरेर यो तपाईँले थाहा पाउँदा हिजोको अवस्थामा यो रोड कस्तो अवस्थामा तपाईँ चाहिँ यात्रा गर्नुहुन्थ्यो, अहिले कस्तो बन्यो र अब कस्तो बन्नुपर्छ सर?
पहिलाको अवस्थामा चाहिँ अब ढुङ्गै ढुङ्गा थियो, उफ्रे हेर्दा अहिलेको अवस्थामा त पहिलाको हेरी त धेरै राम्रो छ,
कतिको खुसी हुनुहुन्छ यो पिच हुँदा?
मान्छेलाई धेरै खुसी छ।
नगर प्रमुखज्यूलाई, अध्यक्षज्यूलाई तपाईँ के भन्नुहुन्छ यो परिवर्तन विकासमा तपाईँलाई कतिको खुसी लाग्छ?
यो
उहाँहरूलाई के भन्नुहुन्छ भोट दिएपछि के कस्तो परिवर्तन भयो त?
हामीले जो भोट दिएको हाम्रो खेर गएको छैन। हाम्रो जो वडा नम्बर 3 को अध्यक्षलाई धेरै धेरै अति धन्यवाद दिन्छु म।
नगर प्रमुखज्यूले कतिको परिवर्तन दिनुभयो त बेलुकामा?
पहिला हेरी त परिवर्तन त अब त्यो बाटोघाटो, खानेपानी, त्यो बाटोघाटोमा धेरै राम्रो छ अहिले।
केमा परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई? भौतिक पूर्वाधारमा, खानेपानीमा, पर्यटनमा
पहिलाको हेरीमा, अब पहिलाको हेरीमा राम्रो चाहिँ अहिले वडा अध्यक्षले हाम्रो 3 नम्बर क्षेत्रबाट धेरै प्रगति गर्नुभएको छ, बाटो बनाइदिनु भएको छ।
के के बनाइदिनु भयो त? के के परिवर्तन गरिदिनु राम्रो? ल
अब खानेपानीहरूमा, अब त्यही खोला नाला ढल निकासहरूमा यो धेरै राम्रो समिति गर्नुभएको छ अहिले यसमा।
हजुर हजुर। भोट दिएपछि तपाईँ जनतालाई जुन तपाईँले भोट दिनुभयो जनताले जनप्रतिनिधिलाई के छ सन्देश सुझाव? बेलुका जनतालाई जुन जनताहरू हुनुहुन्छ सम्पूर्ण टिमबाट जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जनप्रतिनिधिले पहिलाको हेरी त धेरै राम्रो, म धन्यवाद दिन्छु। धेरै पहिला खोला नालीमा अब गाह्रो थियो, समस्या थियो, बाटो धेरै गाह्रो थियो।
पहिला धेरै गाह्रो थियो, त्यस भोट दिएपछि बेलुकाका जुन जनताले जनप्रतिनिधिले राम्रो परिवर्तन गरे, के भन्नुहुन्छ त वडाध्यक्षज्यूलाई, जनप्रतिनिधि मेयर साहबज्यूलाई?
अहिलेमा पहिलाभन्दा धेरै खुसी छ, धेरै खुसी छ अहिले। पहिला हेऱ्यो भने त अब धेरै खुसी अथवा धन्यवाद दिन चाहन्छु म। पहिला हेरी त अथवा राम्रो छ, खोला नाला कोसी घाट बाहिर सबैतिर राम्रो छ अहिले पहिला हेरी त।
हवस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर चाहिँ बेलका नगरपालिका वडा नम्बर 3 को अध्यक्षज्यू र यहाँको स्थानीय बासिन्दाले पनि यो बेलका उन्नति प्रगति विकासतिर अत्यन्तै सान्दर्भिक रूपमा आधुनिक विकास र परिवर्तनतिर अगाडि गइरहेको आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
विशेष गरेर बेलका नगरपालिकाको समृद्धि विकासमा बाटो, रोड, पुल विभिन्न परिवर्तन र विकास हिजोको समृद्धि विकासलाई अझै आधुनिक र व्यवस्थित गर्नका लागि जनप्रतिनिधिले अर्थात् बेलका वडा नम्बर 3 को अध्यक्षज्यू र नगर प्रमुख सम्पूर्ण टिमले चाहिँ बाटो, रोड, पिच के बनाउनु भयो त, कस्तो बनाउनु भयो, यिनी विविध कुरा गर्न हामीसँग वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग र स्थानीय बासिन्दाहरू हामीले कुरा गरिसकेका छौँ। वडाध्यक्षसँग विशेष कुराकानी गर्न स्वागत छ सर हजुरलाई न्युज 99 टेलिभिजनमा।
धन्यवाद।
विशेष गरेर यो कालोपत्रे असफल पिच गर्नुहुँदैछ, खास गरेर कति बजेटमा कस्तो तरिकाबाट कहिलेसम्म जनतालाई चाहिँ पुरा गर्ने योजना राख्नुभएको छ सर?
यो सुरुवात चाहिँ आर्थिक वर्ष 2080-81 को सङ्घीय सरकारको योजना हो। यो योजना चाहिँ गत साल सङ्घीय सरकारमा जो बजेटको जब माग हुने बेला भयो त्यतिखेर हामी म वडाध्यक्ष, 9 नम्बरको वडाध्यक्ष, नगर प्रमुख लगायत हामी काठमाडौँ गएर लगभग 9-10 दिन काठमाडौँमा धरना जस्तै थापेर विभिन्न योजनाहरू खोज्ने क्रममा यो पनि हामीले हात परेको।
हजुर
विशेष गरी यो योजना हामीले त यहाँका जनताको समस्याको चाङ लिएर काठमाडौँ गयौँ। समस्यालाई चाहिँ सहज रूपमा सहयोग गरिदिने सङ्घीय माननीय डाक्टर नारायण खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँको विशेष पहलमा हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर उहाँको विशेष पहलमा यो काम भएको छ। यो 1 करोड रुपियाँ हामीले त धेरै मागेका थियौँ, माग्ने न हो, जोगीले कति माग्दा कति पाउँछ। 1 करोड मागेको हामीले यो 6 करोड मागेकामा 1 करोड पऱ्यो। 1 करोड पनि तपाईँको यो अहिले आएर अहिलेको यो ठेकदारले तपाईँको 27% बिलोमा लगभग 73 समथिङ 73 लाखमा चाहिँ यो ठेका लिएको र काम गरेको कुरा हो।
हजुर।
र यो अहिले यहाँ देखिरहेको छ, यो तपाईँको अलकत्रो लगाएको छ, दिनै पछि पानी परेर यो माथिबाट चाहिँ तपाईँ अस्फाल्ट त्यो पिच गर्न चाहिँ बाँकी छ। यो अब केही दिनभित्रै हप्ता 10 दिनभित्र उसले गर्ने अन्तिम तयारीमा छ। र यसलाई यो पिच मात्र गरेन, यो दक्षिणतिरको भागमा तल श्री पञ्चमी चोक त्योभन्दा तल रहेर 497 मिटर यसको लम्बाइ काम भएको छ। र यसमा चाहिँ ठाउँ ठाउँमा चाहिँ एजिङ वाल ड्रेन गर्ने काम पनि भएको छ, त्यति गरेर उसले काम गर्छ। यो सबै गरेर अब यो बुद्ध चोक बेलका नगरपालिका वडा नम्बर 3 को बुद्ध चोक चाहिँ कस्तो भने बुद्धको पहिला यहाँ पहिला शालिग पनि बुद्धको मूर्ति पनि थियो, यो बनेर आएपछि त्यो मूर्ति यहाँबाट हटाइयो।
बुद्धको मूर्ति पनि हुन्छ अब यहाँ।
र मैले यसपालि यो काम गर्दै गर्दा अब यो अस्फाल्ट पिच बन्दैछ, यो माथिल्लो प्रिमिक्स पिच होला यो हाइवेमा भएको, त्योभन्दा राम्रो खालको क्वालिटीको पिच बनिरहेको छ। भनेपछि यो पटक पटक अब यो भित्र त्यत्रो हेभी गाडीहरू पनि कुद्दैनन्, यसलाई एकैचोटि व्यवस्थित गरेर लैजाउँ। कम्ती बुद्धको एउटा प्रतिमा राखेर बुद्ध चोक।
स्थानीय बासिन्दा टोल विकासको अध्यक्ष हुनुहुन्छ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा। विशेष गरेर तपाईँले थाहा पाउँदा यो कस्तो थियो त वडा नम्बर 3 अर्थात् बेलका नगरपालिका कस्तो बन्यो र अब कस्तो बन्नुपर्छ र तपाईँले भोट दिएपछि कतिको यहाँ चाहिँ जनप्रतिनिधिले परिवर्तन गरिदिनु भयो सर?
नमस्कार नमस्कार, म नेवाटोल टोल विकास समितिको अध्यक्ष, नाम चाहिँ चित्रनाथ श्रेष्ठ हो होइन। यो जे होस्, यो हाम्रो यो बाटो बुद्ध चोक हुँदै नेवाटोल ठोक्सिला हुँदै एबिसी टप्पु हुँदै उता बडा क्षेत्र जोड्ने यो लिङ्क रोड हो। यो रोडमा राम्रो बाटो थिएन। अहिले चाहिँ यो बजेट परेर विशेष गरेर हाम्रो 3 नम्बर वार्डको वार्ड अध्यक्ष टङ्काचार्यजीको विशेष पहलमा यो योजना परेर यसले जे होस् राम्रो भएको छ। यो पिच पनि निकै राम्रो भएको छ। अब त्यसै पनि हामी हिलोमा हिँडेको लागि कालो पत्रै भयो त एकदम एकदम खुसी छ।
कति खुसी हुनुहुन्छ जी होस्। अरू के के परिवर्तन गर्नुभयो त नगर प्रमुखज्यूले, 3 नम्बरको अध्यक्षज्यूले बताउनुहोस् त ल।
परिवर्तन त अब बिस्तारै भइरहेको छ।
खानेपानीमा कस्तो भयो, रोड भौतिकरण कस्तो भयो?
खानेपानीहरूमा के अरे बोरिङहरू गाड्ने कामहरू भइरहेछ, खोलाको धाराकाहरू मर्मत गरेर समार ल्याउने काम भइरहेछ। अब
अध्यक्षज्यू र मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ सन्देश सुझाव?
उहाँहरूलाई कामहरू गर्दै हुनुहुन्छ होइन, विकास भनेको बिस्तारै देखिने चिज हो, गर्दै हुनुहुन्छ, अझै राम्रो गर्दै जानुहोस्, बेलुकालाई नमुना बेलुका बनाइदिनुहोस् भन्ने सुझाव दिन चाहन्छु।
हवस् त, आफ्नो विचारधारा र यहाँको परिवर्तन विकासका लागि स्थानीय बासिन्दाले पनि अत्यन्तै सान्दर्भिक र विकास परिवर्तन उन्नति र समृद्धितिर बोलेका र नमुना नगर बनाउने जुन विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर आज हामी बेलका नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर सिँचाइ कृषकमा आत्मनिर्भर बनाउनका लागि हिजो बाँझो खेत एकचोटि खेती लगाएर फेरि पनि सिँचाइ गर्ने अभाव, पानी नभएको अवस्थामा तपाईँको चाहिँ सल्लाह कुलोमा बग्ने अवस्थाको चाहिँ जुन निर्माण भइरहेछ, अब यो कुलो बनेपछि स्थानीय बासिन्दालाई हिजोको अवस्थाबाट अहिले कस्तो छ र अब कस्तो तरिकाबाट अगाडि बढ्नु हुँदैछ त, यिनी विविध विषयमा जोडेर चाहिँ यो सिँचाइ सम्बन्धी अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ विशेष गरेर हिजोको अवस्था जनताले लगाएको बाली त्यतिकै नाश हुने, पानी नपुग्ने होइन, खडेरी राखिदिने अनि यी अन्य विविध योजना छन्, डाँडोमा पानी उब्जाउ नहुने, अहिले हरेक ठाउँमा यो पानीको व्यवस्था छ। सर, कसरी यो कति करोडमा कति क्षमताको यो कुलो बनाउनु भएको छ सर?
सर, सर्वप्रथम नमस्कार टेलिभिजनलाई। म यो मोराङ्गे मूर्ति खोला सिँचाइ योजनाको अध्यक्ष। यो कुलो तपाईँको अहिले हाम्रो 25 हेक्टर जमिनमा यो पानीले चाहिँ सिन्चित हुन्छ। यो हजुरको अहिले यहाँ 150 किलोमिटर हामी मुहानमा छौँ। यसको लम्बाइ भनेको 1.5 किलोमिटर हो। 1.5 किलोमिटरको लम्बाइमा यो पुरै माटे कुलो थियो।
किन बनाउनु पर्यो 1.5 किलोमिटर चाहिँ? तपाईँहरूलाई के आवश्यक पर्यो त्यत्रो खर्च गरेर?
यो चाहिँ तपाईँको आवश्यक भन्दा पनि सबैभन्दा पहिले तपाईँको यो लास्ट जुन लास्ट पोइन्ट छ यसको, त्यहाँ चाहिँ बढी मात्रामा जमिन, उर्वरवाला जमिन त्यहाँ।
हजुर हजुर।
यो 200 वर्ष अगाडिको कुलो, 200 वर्ष अगाडिको यो पुरै झाडी थियो, जङ्गल थियो, होइन माटे कुलो थियो।
200 वर्ष अगाडिको यस्तै थियो यो कुलो, माटे कुलो
एउटा परिवारले 5 कट्ठा जमिन हुने मान्छेले कम्तीमा 7 दिन यो कुलो खन्न आउनु पर्थ्यो
दिने विषय जहिले।
सिजन सिजनमा। जस्तो तपाईँको बर्खाको सिजन हामीलाई जेठदेखि बिउ राख्न सुरु हुन्छ, त्यो बेलामा तपाईँको कम्तीमा 5 दिन 6 दिन एक परिवारले खन्नु पर्थ्यो।
हजुर।
अनि त्यो एउटा किसानले 5 दिन 6 दिनसम्म एउटा पैनी खन्दा उसको चाहिँ कति चाहिँ तपाईँको लागत खर्च भयो होला त्यो कुलोमा। जो आफू जान सक्दैन उसले मान्छे खोजेर लाउनु पऱ्यो, जन लाउनु पऱ्यो, पीडा थियो किसानलाई। अनि तपाईँको त्यो ठाउँमा फेरि पानी पुग्नलाई पुर्याउनलाई गाह्रो थियो माटो कुलो हुँदाखेरि, यताबाट झर्ने झारपातले छेकिने अनि पर्याप्त पानी नपुग्ने। अनि तपाईँको कुलो छ, पानी पनि छ, तर लास्टमा चाहिँ तपाईँको पानी कहिले पनि नपुग्ने। अनि त्यो लास्टको मान्छे सधैँ पीडामा पीडित थिए।
कहिले नपुग्ने।
अनि यसपालि तपाईँको यो बेलका सरकारले चाहिँ एउटा एसआइपी भन्ने प्रोग्राम यो साना सिँचाइ आयोजनालाई ल्याएर चाहिँ सर्वप्रथम तपाईँको यहाँ हाम्रो 3 नम्बर वार्डको वार्ड अध्यक्ष टङ्क आचार्यज्यूको पहल कदमीमा
उहाँले चाहिँ के पहल गर्नुभयो त खासमा?
यो चाहिँ तपाईँको यहाँ योजना पार्नलाई ठुलो पहल गरिदिनु भयो।
हजुर हजुर।
उहाँहरूकै पहल कदमीले यो योजना पर्यो यहाँ। यो परेपछि हामी तपाईँको लगभग 25 हेक्टर जमिन यसले सिन्चित हुन्छ।
जस्तो यो कुलो बन्नुभन्दा अगाडि जनताले चाहिँ कस्तो त्यो खेती यो बनाइदिएपछि चाहिँ कतिको उर्वरा सर, कतिचोटि ल्याउनु मिल्छ, कस्तो भयो त सर?
यो उर्वरा त तपाईँको अहिले भर्खर हामीले कुलो सकेको आज 10 दिन हुँदैछ। यो लगभग लगभग हामीले यो यसमा तपाईँको अब पानी त अब हामीले कसरी नाप्ने, यो नाप्न सक्दैनौँ हामी, यो प्राविधिकले नाप्ने यसमा यसको क्षमता कति हो भनेर त।
कति पानी कुद्छ यसमा?
यो 50 बाई 40 को पैनी हो, यसको वाल चाहिँ 10-10 सेन्टीको यो दुईपट्टिको गाह्रो हो, यो भित्र पुरै रड छ।
हजुर।
अनि यसमा तपाईँको चाहिँ त्यो सबै प्राविधिक इस्टामेट अनुसारको 10 डाउन 20 डाउनको गिट्टी प्रयोग गरिएको छ, छानिएको फिल्टरिङ बालुवा प्रयोग गरिएको छ, यसमा रड प्रयोग गरिएको छ। यो लगभग तपाईँको हामीलाई सक्न 2 महिना लाग्यो।
हजुर हजुर।
यो हाम्रो सम्झौता पुसमै भएको थियो। बिचमा हाम्रो यो अहिले भनौँ न हाम्रो देशकै गन्ज्याङ गुन्जुङ यो अवस्थाले गर्दाखेरि समयमा चाहिँ तपाईँको खोला नदीहरू चाहिँ ठेक्का टेन्डर लाग्न नपाएको कारणले ढुङ्गा बालुवा हामीले उपलब्ध गर्न सकेनौँ। त्यो कारणले ढिलो भएर पनि हामीले 2 महिनाभित्रमा 1.5 किलोमिटर यहाँ आएर प्राविधिक हेरेर तपाईँले सक्नुपर्छ भनेको डेटमा हामीले सकेर बुझाइसकेका छौँ। हाम्रो डकुमेन्टहरू भर्खर अहिले नगरपालिकामा पेसिसकेका छौँ।
नगर प्रमुखले चाहिँ कतिको यसलाई सहयोग गर्नु भएको छ त यो?
नगर प्रमुखको पनि ठुलो भूमिका हो यो। यहाँ आउनुभयो, उहाँहरू पनि शिलान्यासमा आएर हेरिदिनु भयो, शिलान्यास उहाँहरूले नै गरिदिनु भयो। अब त्यहाँ चाहिँ तपाईँको प्राविधिकहरूलाई टाइम टाइममा पठाइदिनु भएको छ। हिजो पनि भर्खरै तपाईँको यहाँ उपमेयर, मेयर, उपमेयर, कार्यकारी प्रमुख आएर अनुगमन गरेर पनि गइसक्नुभयो।
अब यो बनेपछि चाहिँ जनताको कतिको जनताको उब्जनी उर्वर आशा गरे जस्तो लगाए जस्तो खर्च पारिश्रमिक कतिको चाहिँ पुरा भयो त, कतिको आम्दानी भयो जस्तो लाग्छ तपाईँलाई?
यो आम्दानी त तपाईँको अब यसपालिदेखि हाम्रो सुरु हुन्छ। यसपालि हामीले कुलो बनाएर छोड्यौँ, यो कुलो बनिसकेपछि तपाईँको पर्याप्त पानी जान्छ, सबै खेत खेतमा पानी पुग्यो। यदि पानी तपाईँको चैत वैशाखमा कुद्छ, यो उम्रेको जरुवा पानी हो, यो कुनै खोलाको मुहान होइन।
हजुर
यो पानी तपाईँको यहाँ तपाईँको 1 लिटर छ भने यसको पुछारमा पनि 1 लिटर पानी पुग्छ भने यसको सत्य तथ्य र मापदण्ड त्यो रहेछ।
हजुर हजुर।
त्यो कारणले गर्दा हामीले चैत वैशाखमा आफ्नो तरकारी खेती पशुपालन चैत वैशाखमा जाने पानी हो।
यतिकै कुद्छ चैत वैशाख आउने?
यसको कुनै मुहान छैन, आफ्नै उम्रेको पानी हो। अहिले पनि हेर्दा यति राम्रो फिल्टर गरेर जस्तो पानी छ। यो पानीमा कपडा धोयो भने सेतो कपडा सेतै हुन्छ, पहेँलो हुँदैन।
हजुर हजुर।
यतातिर हाम्रो ट्युबवेलहरूको पानीले चाहिँ तपाईँको सेतो कपडा धोयो भने पहेँलो भएर आउँछ।
हो एकदम एकदम। अन्तिममा के भन्न चाहनुहुन्छ त कृषकहरूलाई?
कृषकहरू हामी सबै, म पनि कृषक हो, म अति खुसी छु। लगायत हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ।
टिमलाई, तपाईँ कृषक टिमलाई
सम्पूर्ण टिम, सम्पूर्ण कृषक टिमलाई चाहिँ यो पानी पर्याप्त भएपछि हामीले समयमा तपाईँको चाहिँ तरकारी लाएर खान पाइयो, समयमा मकै छरेर खान पाइयो। हाम्रो ठाउँमा लागेको छ, सबैको छ, सबैको धान फाइदा त तपाईँको एकदमै अति फाइदा छ नि।
लाउनु भएको छ त स्थानीयहरूले? कतिको फाइदा भयो त कुलो
कुलो खन्न खुसी छौँ, कुलो खन्नु परेको छैन।
खुसी हुनुहुन्छ?
सननन्न आफ्नो खेतमा पानी एकचोटि यहाँ कसैले आएर खोल्नु पर्दैन, आफै कुदेर गएको छ आफ्नो आफ्नो खेतमा कुलोमा आउने टाइम त तपाईँ हामीले त्यहाँ बालीमा काम गर्ने मौका पायौँ, समय पायौँ। यहाँ मुहानमा आउन हामीलाई 1.5 किलोमिटर हिँड्दा कति टाइम लाग्छ, त्यो टाइम हामीले एउटा गएर खन्न सक्यौँ, त्यो खन्न पनि हामीलाई खुसी छ नि।
हस् त, आफ्नो विचारधारा राख्नुभएको धन्यवाद छ सर, thank you very much.
धन्यवाद। हजुर।
आज बेलका नगरपालिकाको कृषिलाई व्यवस्थित आधुनिक गर्न यहाँको नगर प्रमुख अध्यक्षज्यू र सम्पूर्ण स्थानीय बासिन्दाको टिमबाट चाहिँ जुन कलकलाउँदो पानी बगेर गइरहेछ, यो चाहिँ बेलका वार्ड नम्बर 3 को अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ सर न्युज 9।
धन्यवाद।
कसरी यो सम्भव हो सर? यो तपाईँको चाहिँ तराईमा एकदम दुईतिर वाल लगाएर चाहिँ सललाई पानी चाहिँ कुदेर जाने व्यवस्था मिलाउनु भएको छ, कतिको प्रयासहरू, योजनाहरू कतिको यो गर्न तपाईँले सङ्घर्ष गर्नु पर्यो?
यो बेलका नगरपालिकाले साना सिँचाइ भन्ने योजना, स्विस सरकारको साना सिँचाइको योजना जुन छ त्यो योजनासँग सम्झौता गरेर विगत केही वर्षदेखि काम सुरु गरिरहेछ।
हजुर हजुर।
यो आर्थिक वर्ष 80-81 मा बेलका नगरपालिकाभित्र यस्तै अझ योभन्दा बढी लागत भएका रातापानी खण्डमा जब तपाईँको 78,26,000को यो 63,30,000 चान्चु लगभग 341को लगायत अन्य योजनाहरू 7वटा योजना लगभग काम सम्पन्न भएर भुक्तानीको अन्तिम चरणमा छन् यो आर्थिक वर्षमा। गत सालै योभन्दा अलिकति यहाँ बाटो छ, नेवाटोलको बाटोभन्दा पूर्वपट्टि मूर्ति खोला सिँचाइ योजना चाहिँ मूर्ति खोला सिँचाइ योजना गत साल पनि बनाइयो।
कतिवटा बनाउनु भयो यस्ता योजना?
यो पल्ट बेलका 3 नम्बर वार्डमा दुईटा,
यो वर्ष दुईवटा 3 नम्बर वार्डमा दुईवटा र आधा।
अब गत साल एउटा, यसरी गरिरहेको छ। अब यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कस्तो हुँदो रहेछ भने स्विस सरकारको 30% लगानी, सङ्घीय सरकारको 20% लगानी, प्रदेश सरकारको 20% लगानी र स्थानीय सरकारको 20% लगानी र प्रत्यक्ष उपभोक्ताहरूको 10% लगानी गरेर 100% 100% पुगेर यो काम गर्नुपर्ने व्यवस्था भएको कारणले त्यही अनुसार सोही बमोजिम उपभोक्ता समिति नै गठन गरेर गर्नुपर्ने।
हजुर
यो कुनै ठेक्का पट्टा पैसा कमाउने उद्देश्य होइन, स्वयं लाभग्राही मान्छे यो पेटसँग जोडिएको कुरा यो हामीलाई चाहिन्छ, हामीले नगरिकन हुँदैन। यो आदर्शले भाषणले हुने कुरा होइन, यो चाहिने नै हो। किनभने एउटा घरमा एउटा घर परिवारको 10 कट्ठा जग्गा छ, 10 कट्ठामा 7-8 जना परिवार हुन्छन्।
हजुर।
अब उहाँहरूलाई त्यो परिवार पाल्न अन्य विकल्प छैन भने त्यहाँ धान फल्नु पर्यो, मकै फल्नु पर्यो, कोदो फल्नु पर्यो, गहुँ फल्नु पर्यो, यो सबै कुराको लागि पानी चाहिने भएको कारणले र समयको पनि सदुपयोग हुनुपर्ने बेलामा यो पानी चाहिँ तल अघि उहाँ अध्यक्षज्यूले भने जस्तो पुछारमा चाहिँ धेरै जग्गा छ, फाँटिलो जग्गा छ, त्यहाँ यति नै पानी, यहाँ जति लिटर पानी अहिले एकपटकमा जति पानी गइरहेछ त्यति नै पानी तल पुग्नको लागि नै यो आरसिसी चाहिने, कहीँ गङ्गटा ल्याएर नफल्ने भएको कारणले।
अन्तिममा जनतालाई के भन्नु छ, सन्देश सुझाव के छ हजुर?
अन्तमा यो जनताको आकाङ्क्षा अनुसार, उहाँको इच्छा अनुसार उहाँहरूलाई परेका समस्यालाई समाधान गर्ने कुरामा उहाँहरूले सिँचाइको लागि जुन हामीलाई हाम्रो कुलोलाई व्यवस्थित गरिदिनु भन्नुभएको थियो, त्यही अनुसार हामीले व्यवस्थित गरेका हो। र उहाँहरूलाई यस्तै यी र यस्तै खालका पूर्वाधारका विभिन्न योजनाहरू कामहरू तपाईँहरूको समस्यामा हामी लाग्ने कुरा प्रतिबद्धता जाहेर गर्दछौँ र त्यो कुरामा तपाईँहरू पनि ढुक्क रहने कुरामा ढुक्क हुनुहोस् भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दछौँ।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएको अध्यक्ष धन्यवाद छ हजुर।
धन्यवाद।
हामी चाहिँ बेलका नगरपालिकाको समृद्धि विकासमा हिजो भौतिक पूर्वाधार क्षेत्रमा कस्तो थियो, कस्तो बन्यो, विशेष गरेर हामी स्थानीय बासिन्दा युवा नेता हुनुहुन्छ, हामी उहाँसँग छोटो कुरो। स्वागत छ सर न्युज 9।
हजुर नमस्कार।
विशेष गरेर यी रोड बाटोहरू कस्तो थियो हिजो, कतिको परिवर्तन भयो जस्तो लाग्छ सर बेलका नगरपालिका तपाईँलाई? विद्युतीय बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्यमा अलिकति बताइदिनुहोस् न।
होइन, बाटो त बनाऊ यति हो होइन, तर अलि यसलाई अलिक
व्यवस्थित गर्नु पऱ्यो।
व्यवस्थित गर्नु पऱ्यो भनौँ न। अब यो हुन्छ नि
र अन्त जस्तै शिक्षामा छ, सिँचाइमा छ, सम्पूर्ण नगर बेलका चाहिँ कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन थोर थोरै भइ नै भइरहेको छ होइन, तर अलि हजुर
भइरहेछ। के भन्नुहुन्छ त, जनप्रतिनिधिलाई भोट दिनुभयो नि तपाईँहरूले, अब कस्तो बन्नुपर्छ बेलका?
अझै राम्रो राम्रो हेर्न चाहन्छौँ होइन। त्यही हजुर यो बाटोको सम्बन्धीमा चाहिँ अलिकति हाम्रो गुनासो छ होइन।
अझै बनाइदिनु पर्यो।
यो बाटो बनायो, यता नाली बनायो, यता नाली बनायो, तर त्यहाँनिर बाटो पानीको निकासी चाहिँ हुनुपर्ने।
हजुर हजुर। अब त्यो पनि बन्ने, त्यो पनि बनाइदिनु पर्यो भन्ने माग छ।
हजुर हजुर
त्यो पनि बनाइनु, यो पानी हुन्छ नि।
र बेलका नगरपालिकाको समृद्धि विकासमा यो जुन रोड बन्दैछ निर्माणाधीन अवस्थामा छ, विशेष गरेर हिजो कस्तो थियो, बेलुका कस्तो बन्यो र अझै कस्तो बन्दैछ, यिनी सम्पूर्ण विषयमा हामीले स्थानीयसँग छोटो कुरा। स्वागत छ सर न्युज 99मा।
नमस्कार।
विशेष गरेर यो समृद्धि विकासलाई हेर्दा भौतिक पूर्वाधार क्षेत्रमा जुन रोड बनिरहेको छ नि, यो हिजोको अवस्था कस्तो थियो र अहिले यस्तो बन्यो र अझै अब कस्तो तरिकाले बन्दा ठिक होला सर?
यो पहिलाभन्दा अहिले धेरै राम्रो छ, धेरै राम्रो भएर।
पहिला चाहिँ कस्तो थियो सुरुमा?
पहिला त ग्राभेल थियो, हिँड्नलाई एकदमै अप्ठ्यारो हुन्थ्यो, गाडीहरूलाई हिँड्नलाई सवारी साधनको लागि एकदमै गाह्रो थियो। अहिले राम्रो छ। यो
के भन्न चाहन्छ नगर प्रमुखज्यू, यहाँको वडा अध्यक्षज्यूलाई, हाम्रो यता पत्रकारज्यू हुनुहुन्छ, उहाँहरूले कतिको यहाँनिर चाहिँ then छ त यो बन्नलाई?
उहाँहरूको अहम भूमिका छ यसमा। जे होस् वडा अध्यक्षज्यू, नगर प्रमुखज्यू, उहाँको भूमिका यसमा एकदमै राम्रो छ, अहम भूमिका खेल्नुभएको छ यो बाटो बन्नुमा।
हजुर,
त्यस्तै लगायत हाम्रो उपप्रमुखज्यू।
यस्ता रोड कतिवटा बने त?
यहाँ चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ यो देखियो होइन, अन्य अब बन्नेवालामा छन्।
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, स्थानीय बासिन्दालाई, सम्पूर्ण टिमलाई, जनप्रतिनिधिलाई के छ हजुरको सन्देश सुझाव?
यस्तै विकासहरू अझ गतिशील अवस्थामा जाओस्। यो बन्न लागेको बाटोघाटोहरू जुन अहिले खोला नालाले धेरै बाटोहरू बिगारेको छन्, त्यो बाटोहरूमा पनि मर्मत सम्भार होस्, स्तर उन्नति होस्।
हजुर हजुर हजुर
जुन रोकिएको बाटोहरू घाटोहरू यसमा पनि स्तर उन्नति होस् भन्न चाहन्छु।
हजुर हजुर। कतिको यी रोड चाहिँ कतिवटा बन्दैछन् यस्ता चाहिँ सर?
यहाँको लगभग 4 नम्बर वडामा चाहिँ यति नै मैले देखेको छु, अरू पनि बनिरहेछ।
अन्त अरू पनि बन्दैछन्। अन्तिममा केही छ सन्देश सुझाव?
अन्त्यमा बेलुकाको जुन यो 4 नम्बर भयो, 5 नम्बर, यहाँ स्तर उन्नति होस्, बाटो हिँड्दाखेरि सहज होस् भन्न चाहन्छु।
हस् त, thank you very much sir. विशेष गरेर आज हामीले चाहिँ बेलका नगरपालिकाको उन्नति पर्यटन कृषिलाई व्यवस्थित आधुनिकरण र उर्वर र जो जुन जटिल समस्यामा भएर उब्जनी हुँदैन, पानी पुग्दैन, ती सम्पूर्ण चिजलाई चाहिँ व्यवस्थापन गर्न यहाँको नगर प्रमुखज्यू र वडा नम्बर 3 को अध्यक्षज्यू, सम्पूर्ण टिम र उपभोक्ता समितिको अध्यक्षज्यू सम्पूर्णले जुन कुलो बनाउनु भएको छ, हामी स्थानीयसँग छोटो कुरा गर्ने। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर। हामी यो ठ्याक्कै कुलामाथि उभिएका छौँ, अहिले पानी कुदिरहेको छ, यतापट्टि पनि छ। सर, यो कुलो पहिला यो बन्नु नहुनुभन्दा अगाडि कस्तो थियो अवस्था यहाँको?
यहाँ पहिले चाहिँ माटे कुलो थियो। यो माटे कुलोमा जाँदै गर्दाखेरि चाहिँ पानी चाहिँ तल पुछारमा पुग्दाखेरि पानी चाहिँ थोरै पुग्ने, जति यहाँ छ त्यति नपुग्ने ल भएर अब झारझुर आएर झ्याम्मा कुलो छोपेर पहिरो गएर खोल्सामा अब अप्ठ्यारो थियो। कुलो झोड्नलाई पनि अब 4-5 दिनै लाग्थ्यो।
हजुर हजुर हजुर
भने अहिले यो बनाइकन चाहिँ अब कुलो झोड्नु पनि पर्दैन होला भने आश गरेको छु। अब पहिलोचोटि बनाएर चाहिँ यसपालि भर्खर सकेर अब यसको पैसा पनि अब आइ नसकेको अवस्था छ।
हजुर।
भर्खर भर्खरै सिक्दिएको छ।
ए, यो बनेपछि कतिको खुसी हुनुहुन्छ कृषकज्यूहरू, तपाईँ सम्पूर्ण टिम?
हाम्रो खुसी नै छ। त्यही त कुलो झोड्नु कति दिन पर्थ्यो
नगर प्रमुखज्यूलाई, वडा अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ बनेपछि?
होइन, उहाँहरूलाई चाहिँ अब यति बनाइदिनलाई, यो योजना पारिदिनलाई उहाँले पहल गरिदिनु भयो, यसको लागि उहाँहरूलाई विशेष धन्यवाद छ।
हस् त, विशेष गरेर स्थानीय बासिन्दालाई पनि यहाँको कृषिलाई व्यवस्थित आधुनिकरण गर्न वडा नम्बर 3 को अध्यक्षज्यूको मुख्य भूमिका र यो योजना कृषक सम्बन्धी अध्यक्षज्यू उहाँले पनि र नगर प्रमुख सम्पूर्ण टिमले आफूले गरेको योजना र कृषिलाई व्यवस्थित आधुनिकरण, आत्मनिर्भर र कृषिमै केही गरेर म अगाडि बढ्छु, कृषिबाटै आफ्नो आय आर्जन गर्छु, परिवारलाई चाहिँ यहीँ सदुपयोग गरेर यहीँबाट आम्दानी गर्छु भन्ने जुन विश्वास छ त्यसलाई अझै व्यवस्थित आधुनिक गर्न जुन बेलुकाले काम गरेको छ त्यो विषयमा सम्पूर्ण नगरले चाहिँ यस्तै किसिमको काम अगाडि बढोस् भन्दै अहिलेलाई म बिदा चाहन्छु। सम्पूर्ण टिमले विचारधारा राख्नु। बेलका नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अशोक कार्कीज्यू, विशेष गरेर वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, सम्पूर्ण टिमले विशेष गरेर चाहिँ यो नगरलाई व्यवस्थित आधुनिकरण, बजार व्यवस्थापन र नगर अस्पतालदेखि सम्पूर्ण यो वडा भवनदेखि सम्पूर्ण विकास परिवर्तनमा हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब कस्तो बनाउनेमा हुनुहुन्छ, हामी वडा अध्यक्षसँग विशेष कुराकानी गर्दैछौँ। स्वागत छ सर न्युज 99 एनपी टेलिभिजन अध्यक्ष। हजुर, वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ बेलुका।
नमस्कार धन्यवाद। हजुर,
विशेष गरेर बेलुका हिजो यो बजार कस्तो थियो, वडा भवन कस्तो थियो, यहाँको अवस्था कस्तो थियो र तपाईँले जनताले भोट दिएपछि कस्तो बनाएर दिनुभयो त?
धन्यवाद छ यहाँलाई। अब जस्तो म निर्वाचित हुनुभन्दा अगाडि चाहिँ यो वडा कार्यालय तयारी अवस्थामा भएको थियो र हामी निर्वाचित भएर आयौँ र अहिले भर्खरै हामीले यो बजारको चाहिँ व्यवस्थापन गरेका छौँ। यो बजार चाहिँ यस्तो अवस्थामा थिएन। यो चाहिँ एउटा धुलामय अवस्थामा र चाहिँ एउटा चौरीमा चाहिँ बजार लाग्ने गर्थ्यो टहरा बनाएर। अहिले हामीले चाहिँ यो व्यवस्थापन गरेका छौँ र यो अहिले व्यवस्थित बजारको रूपमा हामीले यो सुपाडे आइतबारे बजारलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी हाम्रो शिखरमाडी भन्ने ठाउँमा पनि हामीले कृषि बजारको व्यवस्थापन गरेका छौँ। त्यसै गरी हामी निर्वाचित भएर आएपछि ठाउँ ठाउँमा हामीले कलभर्टहरू बाटाघाटामा चाहिँ कलभर्टहरू लगाएका छौँ हैन। त्यसै गरी विद्यालयका हरेक पक्षमा चाहिँ सुधारका कुराहरूमा हामी गइरहेका छौँ। स्वास्थ्यको विषयमा पनि हामी त्यत्तिकै संवेदनशील छौँ र अहिले हाम्रो भूगोलको हिसाबले अत्यन्तै जटिल छ हामीलाई। यो डाँडापाखा सबै चाहिँ एउटा पहाडी भूभागमा पर्छ। यो देखिएको सबै डाँडाकाँडा हाम्रो चाहिँ यो बेलकाको 5 नम्बर वार्डमा नै पर्छ।
बेलुकामै पऱ्यो।
यो डाँडा, त्यहाँ हाम्रा थुप्रै बासिन्दाहरू हुनुहुन्छ।
ए, त्यहाँ पनि बासिन्दा छन्? ए, त्यहाँ पनि छन् मान्छे बस्छन्?
अत्यन्तै विकट अवस्थाहरू छ। अब हामीले वर्षेनी त्यो बाटोघाटो मर्मत सम्भार गरिरहनु पर्ने बाध्यता छ।
हजुर।
अब बर्खायाममा पहिरो जाने आदि इत्यादिहरू समस्याको समाधानतर्फपट्टि हामी लागिरहेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई?
जनताहरूलाई अब हामीले राज्यको स्रोत र साधनले भ्याएसम्म र हामीले त्यो वचन गरेका कुराहरू पुरा गर्न हामी दत्तचित्त भएर लागिरहेका छौँ। यहाँहरूको लागि चाहिँ हामी जहिले पनि प्रमुख मानेर जनता चाहिँ जनार्दन हुन् भन्ने कुरालाई हामी जहिले पनि मानेर अगाडि बढिरहने प्रतिबद्धता जाहेर गर्छु।
हस् त, आफ्नो विचारधारणा राखिदिनु भएको बेलका नगरपालिका वडा नम्बर 5 को अध्यक्षले आफ्नो विचारधारणा र यो चाहिँ बजार व्यवस्थापन र यता चाहिँ वडा भवनदेखि प्रशासनदेखि लिएर सम्पूर्ण व्यवस्थापन आफ्नो विचारधारणा राखिदिनु भएको धन्यवाद छ sir. Thank you very much.
हस्, धन्यवाद।
यो बजार व्यवस्थापन गर्दै हुनुहुन्छ सर, नमस्ते हजुर।
नमस्कार।
सर, यो विशेष गरी यो बजार यो जुन बनाउनु भएको छ, पिच यो बनाउनु भएको छ, यहाँको अध्यक्षज्यूले र नगर प्रमुखले कतिको योलाई परिवर्तन गराउनु भयो?
होइन, अहिले परिवर्तन भएकै छ भन्नुपर्छ। अब हिजो अस्ति गाविसको बेलामा यो धुलोमय नै थियो। यहाँ बजार चाहिँ धुलोमय चाहिँ बस्ने व्यवस्था नभएर दुःख दुःखले चाहिँ पातलो बजार लाग्थ्यो। अनि सबैजना भएर चाहिँ जो यसो केन्द्रतिर मागियो बजेट, पहिले 10 लाख रुपियाँ दिनुभएको थियो। त्यो 10 लाख चाहिँ यहाँ महिनामा हाल्यौँ कलबोर्डमा, यहाँ पुग्दैन भनेर।
हजुर हजुर।
पछि सहरी विकास मन्त्रालयबाट 50 लाख चाहिँ विनियोजन भयो। तर काम चाहिँ ठेक्कापट्टाको सिलसिलामा जाँदा 32 लाखको मात्रै चाहिँ जो काम यहाँ भयो।
हजुर हजुर
त्यसमा 18 लाख रुपियाँ चाहिँ फिरिज भयो।
हजुर हजुर।
त्यसमा पनि हामीले अब यो टहरा मात्रै बनाएर हुँदैन, यसलाई पानी, बत्ती सबै चाहिँ यहाँ चाहिँ टिभीहरू राखेर चाहिँ राम्रो गर्नुपर्छ भनेर भनेका थियौँ।
सबै चाहियो। अन्तिममा वडा अध्यक्ष र नगर प्रमुखले के भन्न चाहनुहुन्छ?
तर त्यो पैसा फेरि चाहिँ भयो, आएन है। र अहिले यतिको बस्नुको जति चाहिँ राम्रै भएको छ, बजार पनि लागेकै छ है।
नगर प्रमुखज्यू र वडा अध्यक्षले कतिको परिवर्तन दिनुभयो बेलुकालाई?
होइन, अहिले राम्रै गर्नुहुँदैछ, ठिक छ, ठिकै छ।
हस् त, आफ्नो विचारधारा राख्नुभएको धन्यवाद छ सर। बेलका नगरपालिकाको समृद्धि विकासमा कृषकलाई व्यवस्थित आधुनिकीकरण र भएका सामानलाई सडिएर जानबाट बचाउनलाई चाहिँ जुन कृषि फर्म कोल्ड स्टोर यहाँ निर्माण भएको छ, यसले चाहिँ विशेष गरेर बेलका नगरपालिकाको कृषि प्रधान व्यवसायीलाई सम्पूर्णलाई चाहिँ आफूले गरेका उत्पादनलाई सहजै रूपमा यहाँ राखेर त्यसलाई चाहिँ फेरि केही समय पछाडि बजार व्यवस्थापन गर्न सकिन्छ। तिनै विशेष कुरा गर्ने गर्न हाम्रो स्थानीय अङ्कल हुनुहुन्छ, अङ्कलसँग छोटो कुरा गर्ने। स्वागत छ हजुरलाई न्युज नाइटमा। विशेष गरी कोल्ड स्टोर बनाउने तपाईँले विभिन्न कृषकका सामानहरू ल्याएर यहाँ राख्ने सक्नुहुनेछ, कस्तो लागेको छ बनेर?
एकदम एकदम गजब राम्रो लागेको छ। र यो कृषक भनेको यो सामान राख्नु भनेको हामी सबैको लागि एकदम सहयोगको लागि एकदम राम्रोको लागि उहाँहरूले यो राख्नुभएको छ।
मेयर साहबले यो बनाइदिनु भयो, यसको व्यवस्थापन अझै राम्रो बन्दैछ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूले राखिदिएको बारेमा हामीले धेरै उपयोग हुने भएको छ र हामी धेरै खुसी छौँ। यसमा यो राखेकोमा धेरै हामीलाई फाइदा छ, खुसी छ। यो राखेको हामी धेरै खुसी छौँ नि त।
हस्, thank you. दिदी, हजुरलाई कस्तो लागिरहेछ यो जुन यहाँ कृषि फर्म बनेको छ, सम्पूर्ण अब यहाँका आफ्ना कृषिका उत्पादहरू ल्याएर राख्न सक्नुहुनेछ, कस्तो लागिरहेछ हजुरलाई?
यहाँ ठिकै छ, एकदम राम्रो लागेको छ। यहाँ हाम्रो टोलमा अब यसरी उद्योग विकास हुँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
दिदी, हजुरलाई कस्तो लागेको छ?
राम्रो।
पालिकाको समृद्धि विकासमा निर्माणाधीन अवस्थामा यहाँ चाहिँ गिटीहरू ढुङ्गाहरू थुपारिएको छ, यो चाहिँ निर्माणाधीन यता रडहरू थुपारिएको छ। यो निर्माणाधीन अवस्थामा लगभग 4 करोडको 3 तले भवन निर्माणाधीन अवस्थामा छ। दर्शकहरू, विशेष गरेर चाहिँ बेलका नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख र वडा नम्बर 1 को वडा अध्यक्षको महत्त्वपूर्ण भूमिका छ। विशेष गरेर उहाँले शिक्षालाई राम्रो व्यवस्थित आधुनिकीकरण र शिक्षामा प्रविधिक सहितको शिक्षालाई व्यवस्थापन गर्न र यो चाहिँ प्र्याक्टिकली रूपमा पनि युज गर्ने सहितको भवन चाहिँ निर्माणाधीन हुँदैछ। विशेष गरेर चाहिँ जनता माध्यमिक विद्यालय अबको बेलकाको नम्बर 1 र उत्कृष्ट यो विद्यालय छ। कस्तो छ शिक्षा, के के प्रयास भइरहेछन्, हामी बेलका नगरपालिका वार्ड नम्बर 1 को अध्यक्षज्यूसँग विशेष कुराकानी गर्ने। स्वागत छ सर न्युज 99।
सब नमस्ते।
विशेष गरेर यो तपाईँहरूले 4 करोड भवन, 4 करोड लगाएर 4 तले 3 तले भवन चाहिँ भव्य रूपमा बन्दैछ सर।
तिन तले। हजुर,
खास यो के प्रयोजनलाई यति धेरै लगानीमा यो बनाउनु भयो सर?
अब अहिलेको शिक्षामा अलिकति आमूल परिवर्तन हिसाबले
अब यो भवन बनेपछि चाहिँ आमूल परिवर्तन कस्तो कस्ता किसिमबाट चाहिँ होला नि त?
जस्तै कि अहिले जेनरल शिक्षाहरू, शिक्षा जस्तै शिक्षा संकाय पढ्छ, आर्ट्स पढ्छ, कमर्स पढ्छ, मान्छे बेरोजगार भइरहेछ, यसलाई प्राविधिक शिक्षाले धारमा लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
पर्छ।
र यहाँका खास गरेर बढी किसानहरू भएकोले र खेतीयोग्य जमिनहरू पनि भएकोले यहाँ कृषिमा आधारित जस्तै कृषि क्याम्पसको लागि हामी पहल गर्छौँ।
हजुर हजुर
अब मेन कुरो हिजोसम्म हामीसँग भवन थिएन, अब यो भवन कम्प्लिट हुने बित्तिकै हामी त्यहाँ लान्छौँ र त्यसपछि यहाँ अब प्राविधिक किसिमको मान्छे उत्पादन भइसकेपछि उनीहरूले आफ्नो कृषि पेसामा आधारित गरेर यहाँ देशको लागि टेवा आय स्रोतमा टेवा पुग्छ र यहाँको किसानहरूलाई आय स्रोतमा वृद्धि हुन्छ भन्ने हामी सोच एउटा बनाएको।
हजुर हजुर। अब यसलाई कहिलेसम्म कम्प्लिट गराएर र यसलाई कस्तो किसिमको चाहिँ प्रविधि सहितको शिक्षा अगाडि बढ्छ होला त अध्यक्षज्यू?
यो गत डिसेम्बर भनेपछि 2023 डिसेम्बर 27 तारिकमा यो शिलान्यास भएको थियो र सायद अब 24 डिसेम्बर नभए पनि अब 25सम्मको जनवरी फेब्रुअरीसम्ममा यो कम्प्लिट हुन्छ जस्तो मलाई लागिरहेछ।
विशेष गरेर अब टाढा टाढा गएर पढ्ने विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ? पहिला चाहिँ यस्तो थियो, अब यहाँबाट निर्मित भएर यस्तो बन्यो होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब हामीले यो अध्ययन अध्यापनलाई यो बिल्डिङ बन्दैछ भनेपछि अब नजिकमा टाढाबाट आउनेलाई हामी त्यसलाई होस्टेलको रूपान्तर गर्छौँ र सरहरूलाई पनि यहीँ बस्ने व्यवस्था चाहिँ मिलाउँछौँ, सबै त्यो व्यवस्था मिलाउँछौँ हामी।
यो ए यहीँ हुन्छ सबै। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा शिक्षालाई व्यवस्थित र राम्रो गर्न 4 करोडको लगानीमा यो भव्य भवन बनेको छ। यसले चाहिँ बेलका नगरपालिका नगर प्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधि सम्पूर्ण टिमले अब बेलकामा राम्रो व्यवस्थित आधुनिकीकरण र विशेष गरेर प्रविधिक सहितको शिक्षालाई अगाडि बढाउने जुन कुरा राखिदिनु भएको छ, बेलका नगरपालिका वडा नम्बर 1 को अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
Thank you very much. मन्दिर संरक्षण क्षेत्रमा छौँ। विशेष गरेर धेरै मन्दिरहरू छन्, निर्माणाधीन अवस्थामा छ। यो चाहिँ यहाँको पर्यटकीय क्षेत्र, बेलकाको उन्नति प्रगति, पर्यटकको आकर्षणको केन्द्रबिन्दु, विशेष गरेर भवरी देवी मन्दिरभित्र छौँ र विशेष गरेर चाहिँ हाम्रो यहाँ पुजारीजी हुनुहुन्छ। नमस्ते हजुर, के कस्तो किसिमको चाहिँ यो भवरी देवी छन् अलिकति यहाँ बताइदिनुहोस् न।
नमस्ते। यहाँ भौडी देवी मन्दिर अघि सत्ययुगदेखिकै हुने। यो हामीले मन्दिर बनाएको 60 सालमा 70 सालमा पुराण लायौँ। पुराण लाएपछि मन्दिर बनेका हुने। यो बनेको 7 जिल्लाका चौधरीहरूले बनाउन थालेको छ।
हजुर, कसले कसले?
यो त 7 जिल्लाका चौधरीहरू,
चौधरीहरूले?
काली बकस भन्ने चौधरीहरूले थालेको यो मन्दिर आम्बासीका चौधरीले बनाएको। यो जितमानको मन्दिर हामीले बनाएको समिति, हामी तपाईँ सबैले। अनि त्यो पल्लो दुर्गा मन्दिर एकैवटा चौधरीले बनाएको। त्यो पल्लो मन्दिर 6 जिल्लाका चौधरीहरूले बनाएको।
6 जिल्ला।
कालीको मन्दिर हो, हनुमानको मन्दिर हो।
के भन्न चाहनुहुन्छ पर्यटकहरूलाई छोटो?
पर्यटकहरूलाई हामीले के भन्नु र, अब यी मन्दिर बनिरहेका छन् है, आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्।
आउनुहोस्, घुम्नुहोस् होइन।
यहाँ माघे सङ्क्रान्तिमा मेला लाग्छ। यो साउनमा पनि मेलै जस्तो हुन्छ, सोमबार सोमबार। अनि उतातिर चाहिँ नागपञ्चमीमा पनि मेलै जस्तो हुन्छ, जितियामा पनि मेलै लाग्छ। यसको बारेमा यति नै हो कुरा।
हस् त, आफ्नो विचारधारा राख्नु धन्यवाद छ हजुरलाई। तर यो कोल्ड स्टोर बेलकाको कृषिलाई व्यवस्थापन राम्रो व्यवस्थित गर्न र कोही कुहिन सडिएनबाट बचाउनको लागि बनाइएको छ। हामीसँग यही कोल्ड स्टोर सम्बन्धी सर हुनुहुन्छ। सर स्वागत छ सर न्युजमा।
नमस्कार सर।
विशेष गरी कोल्ड स्टोर बनेपछि यहाँका के के सामानहरू प्रशोधन, कति प्रशोधन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ सर?
यो अब सकेसम्म त ल्यायो भने अब राख्ने प्रक्रिया त छ, भवन निर्माण त राम्रै छ।
के भन्न चाहनुहुन्छ स्थानीयलाई?
स्थानीयलाई के भन्नु र अब स्थानीयलाई अब खोइ।
ल्याउनु सम्पूर्ण यहाँ कोल्ड स्टोर गरौँ, जम्मा गरौँ होइन, व्यवस्थापन गरौँ, कृषिलाई व्यवस्था गरौँ।
हजुर हजुर हजुर,
हस् त, न्युज 99 बेलका नगरपालिकाको समृद्धि विकासमा कृषिलाई व्यवस्थित गर्न जुन बनाइएको छ, स्थानीय बासिन्दा सहितको विशेष कुराहरू राखिदिनु भएकोमा धन्यवाद छ सर।
धन्यवाद।
विशेष गरेर आज हामी बेलका नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अध्यक्षज्यू र विशेष गरेर सम्पूर्ण टिमले चाहिँ कसरी राम्रो व्यवस्थित बनाउनु भयो, विशेष गरेर प्याराग्लाइडिङ डाँडा यो बेलका वार्ड नम्बर 8 को चाहिँ यो एकदम चर्चित ठाउँमा छौँ। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यो सप्तकोशीको यतापट्टिको यो देखिएको सेतो यी निला यो घरदेखि अगाडिपट्टि गर्न सक्नुहुन्छ। तपाईँको फेवातालभन्दा अझै आकर्षक दगुरिरहेको र कुदिरहेको पानी एकदम यहाँबाट सुन्दर तराईको दृश्यदेखि यी सम्पूर्ण चिजहरूलाई चाहिँ यहाँ आएर तपाईँहरूले स्वदेशी विदेशी यो प्याराग्लाइडिङबाट चाहिँ सम्पूर्ण तपाईँले चाहिँ मननीय दृश्यसहितको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। विशेष गरेर यो चाहिँ यहाँ बेलका नगर प्रमुख अध्यक्षज्यू र सम्पूर्ण यो यहाँको सरकारले यसलाई व्यवस्थित आधुनिकीकरण गर्न धेरै योजनाहरू ल्याउनु भएको छ। तिनै विषयमा अब कस्तो बनाउनुहुन्छ त बेलका वडा नम्बर 8 को यो प्याराग्लाइडिङ डाँडालाई चाहिँ अझै राम्रो उत्कृष्ट व्यवस्थित बनाउन, करोडौँ पर्यटकहरू स्वदेशी विदेशीको आगमन केन्द्रबिन्दु बनाउन, यी सम्पूर्ण विषयमा हामीले चाहिँ विशेष गरेर बेलका वडा नम्बर 8 को अध्यक्षज्यूसँग विशेष कुरा गर्न स्वागत छ सर न्युज 9 टेलिभिजन।
नमस्कार नमस्कार।
विशेष गरेर यो जुन घाँस जस्तै लाउनु भएको छ के को लागि लाउनु भएको छ?
यो चाहिँ प्याराग्लाइडिङ उड्नको लागि चाहिँ यो लगाइएको छ।
ए विशेष गरेर अब यहाँबाट कस्तो किसिमको कति योजनामा कसरी चाहिँ अब नयाँ योजनासहितको तपाईँले कार्यक्रमलाई अगाडि बढाउनु हुँदैछ सर?
यो योजना चाहिँ हामीले प्याराग्लाइडिङ यो यसलाई चाहिँ टेकअप भनियो होइन। ल्यान्डिङ चाहिँ हाम्रो ठ्याक्कै यो कोशी पुल ए कोशी किनारमा, यो सप्तकोशी किनारमा हुन्छ र यसलाई चाहिँ हामीले व्यवस्थित गराउनको लागि चाहिँ यो एउटा चाहिँ यो फर्म ल्याएका छौँ र यो फर्ममा चाहिँ झार पलाउँदैन, नपलाइसकेपछि यसलाई चाहिँ त्यो प्याराग्लाइडिङ च्यात्नेबाट पनि टाढा रह्यो।
ए
त्यसो भएको हुनाले यहाँ चाहिँ हामीले यो चाहिँ पुरै चाहिँ यो डाँडै चाहिँ हाम्रो प्याराग्लाइडिङ डाँडा हो। यहाँ यो अझै बन्छ।
अझै बन्छ यो?
हामीले चाहिँ यो हामीले अहिले टेम्परेरीको लागि चाहिँ यो ल्याइएको छ।
अब कस्तो बन्छ?
अब हामी यहाँ चाहिँ समाएर चाहिँ दुबो रोप्ने, दुबो रोपेर चाहिँ यहाँ चाहिँ हाम्रो पुरै चाहिँ 10-12 जनाको चाहिँ एकैचोटि उठ्न मिल्ने खालको चाहिँ यहाँ अहिले चाहिँ तपाईँको यहाँ दुईवटा भन्दा उठ्न मिल्दैन, यहाँ अर्को उताबाट हामी चाहिँ 10-12 जना एकैचोटि उठ्ने खालको चाहिँ यो एउटा टेकअप क्षेत्र बनाउने।
अहिले धेरै मिल्दैन, एउटा यहाँबाट एउटा त्यहाँबाट। कतिका यो प्याराग्लाइडिङको लागि पर्यटकहरू आउनुहुन्छ त हजुर?
यहाँ यो प्याराग्लाइडिङको लागि चाहिँ धेरै चाहिँ आउनुहुन्छ। यहाँ तपाईँको इन्डियाबाट विदेशबाट पनि आउनुहुन्छ र यो चाहिँ अब नेपालभरिकै चाहिँ सिक्नको लागि पनि आउँछ, उठ्नको लागि पनि आउँछ। यहाँ व्यावसायिक रूपले पनि सञ्चालन भइराखेको छ।
ए हजुर। अब तल यो चाहिँ व्यवस्थापन कस्तो कस्तो बनाउने नयाँ योजना छ त तपाईँहरूको?
अब हाम्रो चाहिँ यहाँ नयाँ योजना चाहिँ अब त्यहाँ एउटा ल्यान्डिङ क्षेत्रलाई व्यवस्थित बनाउने, अब त्यहाँ चाहिँ पूर्वाधारहरू चाहिँ अब पर्यटन पूर्वाधार खालको चाहिँ त्यहाँ बनाउने, त्यो सुरक्षित अवतरण गर्न सुरक्षित हुने खालको चाहिँ त्यस्तो चाहिँ हामी योजना बनाइराखेका छौँ।
अब विशेष गरेर चाहिँ जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई विशेष सन्देश यो बेलका नगरपालिकाको 8 नम्बरको वडाबाट तपाईँले विशेष यहाँको वस्तु अवस्था, यहाँको रमणीय स्थल अलिकति बताइदिनुहोस् न सर।
अब यहाँ चाहिँ बेलका 8 नम्बर वडा चाहिँ एउटा नगरपालिका स्तरबाटै चाहिँ 8 नम्बर वडा पर्यटन क्षेत्र भनेर घोषणा पनि भएको छ। यहाँ चाहिँ 8 नम्बर वडामा यो प्याराग्लाइडिङ मात्रै नभएर यहाँदेखि चाहिँ यो सप्तकोशीको चाहिँ यो भ्यूहरू सबै चाहिँ हेर्न सकिन्छ। तपाईँको चाहिँ यो सप्तकोशीबाट चाहिँ अब जेट बोट चाहिँ चढ्न सकियो।
चढ्छ अहिले? चल्छ?
अहिले पनि चल्छ। अहिले बर्खा लाग्यो, त्यो चलिरहेको छैन। अलिकति तपाईँको चाहिँ छाल बढी हुन्छ,
किन वर्षामा चाहिँ के हुन्छ र? यो पानीको छालै बढी हुन्छ अहिले?
पानीको छाल बढी हुन्छ। अलि यो तराई बेलमा चाहिँ चल्छ। अब माथि चाहिँ अब यहाँ भोजपुरसम्म जान्छ कि त्यहाँसम्म चाहिँ पुग्छ, यही बाटो पुग्छ।
ए भोजपुरै पुग्छ यही बाटो? कति टाइममा?
टाइम तपाईँको 10 देखि 15 मिनट हो त्यो भोजपुर पुग्नलाई पुग्छ।
ए 15 मिनटमा भोजपुरै पुग्छ?
अनि घुमेर जानै परेन।
अनि यहाँबाट घुमेर जानै परेन?
र एउटा यो पनि हो। र यहाँदेखि चाहिँ तपाईँको पर्यटनको सम्भावना बोकेका चाहिँ यहाँ तपाईँको यो ठाउँबाट चाहिँ हामी इलाम गइराख्नु परेन।
किन किन?
यहाँ चाहिँ त्यो सूर्योदय, त्यो सूर्य जस्तै सनसेट सनराइज भन्छ नि, त्यो उदाउने र अस्ताउने देख्नको लागि यहीँबाट पनि हामी देख्न सक्छौँ।
यता उदाउँछ यहाँ। हजुर हजुर।
र यहाँ त्यो हेर्नको लागि पनि तपाईँको यो ठाउँमा चाहिँ बेलुका आएर चाहिँ हेर्छन्, बिहान हेर्छन्, अनि 2 दिनको चाहिँ पर्यटकहरू चाहिँ बसाइ आउनुहुन्छ।
यो प्याराग्लाइडिङ मात्रै बन्छ कि अरू चाहिँ के कस्ता नयाँ चाहिँ बन्छन् त थप यहाँ अब?
र यहाँ थप अब हामीले यो प्याराग्लाइडिङमा नभएर चाहिँ एउटा त्यो सूर्य
अन्तु डाँडो?
अन्टु डाँडा जस्तो एउटा चाहिँ भ्यू बनाउने हामीले योजना बनाएका छौँ।
ए कहाँनिर बन्छ यो?
यो चाहिँ हामी चम्पाकोटमा बनाउँछौँ।
ए हजुर।
र अहिले चाहिँ यो हामी यो माथिल्लो बेलमा चाहिँ त्यो होमस्टेहरू व्यवस्थापन गर्ने कुराहरू गरेर लागि परेका छौँ। र अब तपाईँको यहाँ धार्मिक पर्यटन क्षेत्रमा पनि एउटा महाकाली मन्दिर भनेको यहीँ चाहिँ यो वडा कार्यालय नजिकै चाहिँ ठुलो चाहिँ शक्ति भएको चाहिँ महाकाली मन्दिर छ। यो पनि एउटा धार्मिक पर्यटक क्षेत्र हो। र हामी यो 8 नम्बर वडा चाहिँ एउटा बराह क्षेत्र नगरपालिकासँग चाहिँ जोडिएको हुनाले त्यहाँ चाहिँ बराह क्षेत्र मन्दिर, यहीँ चाहिँ कुम्बा नगरी, त्यसले पनि हाम्रो पर्यटनलाई चाहिँ 8 नम्बर वडालाई चाहिँ ठुलो चाहिँ टेवा पुग्छन् र उहाँ चाहिँ बराह क्षेत्रमा आएको पर्यटकहरू चाहिँ यहाँ चाहिँ 8 नम्बर महाकालीको मन्दिरको पनि दर्शन गर्ने। त्यसपछि यो हाम्रो 7 नम्बर यही बाटो हुँदै चाहिँ 7 नम्बरमा पनि यो चाहिँ हाम्रो मैना राजा मैना रानी पनि भएको हुनाले उता पनि जाने गर्छ।
विशेष गरेर अब विशेष सन्देश सुझाव यहाँबाट चाहिँ विशेष अब बन्दै गरेका नयाँ योजना छन्, अरबौँ खर्च लगाएर करोडौँ लगाएर बन्दैछन् होइन। अब यो तराईको सम्पूर्ण भाग पनि निहाल्न सकिन्छ। अब कसरी यसलाई चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउने तपाईँको मुख्य लक्ष्य चाहिँ के छ त?
अब यहाँ मुख्य लक्ष्य चाहिँ हामीले यो ठाउँलाई चाहिँ एउटा पर्यटनको चाहिँ एउटा पूर्वाधार निर्माणको लागि चाहिँ एउटा गुरु योजना बनाउने होइन। गुरु योजना कुन ठाउँमा चाहिँ कस्तो पर्यटक ल्याउन सकिन्छ र त्यहाँ कुन योजना दिँदाखेरि त्यहाँ पर्यटकहरू चाहिँ आकर्षित बनाउन सकिन्छ, यी योजनाहरू चाहिँ हामीले बनाइराखेका छौँ। र एक चाहिँ एउटा यो हाम्रो जङ्गलको चाहिँ कोशी सफारी तपाईँको चाहिँ अहिले बोटिङ यो ठाउँ के अरे पुलबाट चाहिँ भोजपुर जान्छ भने एउटा बोटिङ तराई बेलमा चल्छ र यो तराई चाहिँ तपाईँको ठ्याक्कै यो मिराकुञ्ज भन्छ त्यहाँसम्म चाहिँ त्यो के अरे ब्यारेसम्म चाहिँ यो पुग्छ, सक्दैन।
तराई कहाँसम्म पुग्छ? तल पुलसम्म पुग्छ? ब्यारेबाट उता जान सक्दैन।
र त्यसरी भएको हुनाले चाहिँ हामीले यो कोशी किनारै किनार एउटा चाहिँ पर्यटन मार्ग यो रोटै बन्छ।
रोटै बन्छ?
र यो अब यो योजनामै यसपालि परिसकेको छ केन्द्र।
कहिलेतिर? कहाँसम्म बन्छ यो?
अहिले अब तत्काल अब हामीले यो चाहिँ नि 7 नम्बर यो प्याराग्लाइडिङ ल्यान्डिङदेखि चाहिँ हामी यो सिसौली हुँदै
यो जुन कुहिरो लागेको छ त्यहाँसम्म पुग्छ?
कुहिरो लागेसम्म चाहिँ पुऱ्याउने हाम्रो लक्ष्य बेलका नगरपालिका पर्छ।
बेलका नगरपालिका पर्छ त्यहाँसम्म?
र त्यहाँ चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज गइराख्नु पर्दैन। यी चाहिँ नि वन्य जन्तुहरू चाहिँ अर्ना, यही जङ्गलमा चाहिँ अर्ना भैँसी चाहिँ यो जङ्गली जनावरहरू सबै चाहिँ चराचुरुङ्गी चाहिँ हेर्न पाइन्छ यही जङ्गलभित्र।
ए कहाँ, यही जङ्गलमा? यही जङ्गलभित्र छन्?
यसरी गरेर चाहिँ हामी यसलाई चाहिँ एउटा पर्यटन गरेर चाहिँ यो सबै ठाउँमा चाहिँ ठाउँ ठाउँमा यो बिचको टापुहरू, यो जस्तै कोशीको बिचको टापुहरूमा पनि त्यस्तो चाहिँ संरचनाहरू बनाएर चाहिँ हामी बन्छ त्यहाँ पनि।
जस्तै यो बिचमा पनि भए। ए त्यहाँ पनि बन्छन्?
र त्यही हाम्रो चाहिँ योजनाहरू चाहिँ बनाइराखेका छौँ।
हस् त, आफ्नो विशेष गरेर चाहिँ विचार धारणा यहाँको समृद्धि विकासमा यो बेलकाको उन्नति प्रगतिका लागि देशकै नमुना र उत्कृष्ट जस्तो पोखराको फेवातालभन्दा पनि अझै कलकल बगिरहेको सप्तकोशी, यो विभिन्न धारणाले विभिन्न जस यहाँको क्षेत्रले गर्दा अत्यन्तै रमणीय अत्यन्तै उत्कृष्ट जुन बेलकाको जुन पर्यटकले यो प्याराग्लाइडिङ डाँडो छ यसलाई अझै राम्रो व्यवस्थित गर्न उत्कृष्ट बनाउन आफ्नो विचारधारा राख्नुभएको अध्यक्ष धेरै धेरै धन्यवाद।